दर्शक महानुभावहरू, भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। भोइस नेपाल लगायत विश्वका विभिन्न अन्य अन्य अनलाइनहरूबाट पनि सिधा लाइभ प्रसारण भइरहेको छ र देशको परिस्थिति पछिल्लो समयमा नाजुक बन्दै गइरहेको हो कि भन्ने एउटा किसिमको जनगुनासो जताततै पाइन्छ। सामाजिक सञ्जालको त्यो गुनासोलाई पनि हामी समेट्नेछौँ र त्यसै गरी देशदेखि प्रवाससम्मका ती मुद्दाहरूलाई पनि समेट्नेछौँ र देशमा मात्रै होइन विश्वमा एउटा कोभिड-19 को समस्या रहेको छ र सिमानाका विषयहरू पनि उठे र पछिल्लो समयमा सरकार के गरिरहेको छ र यी यस्तै विषयहरू र तत्कालीन सञ्चार मन्त्री त्यसै गरी माननीय सांसद गोकुल बास्कोटाज्यू अहिले हामीसँग भोइस नेपालको यो विशेष लाइभमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद एसबीजी, तपाईँलाई पनि।
हजुर, के हो सर, अलिकति इनर्जी डाउन हुँदै गइरहेको, अलिकति जुन तरिकाले आक्रामक तरिकाले तपाईँको बोल्ने तरिका शैली थियो त्यसमा अलिक निराशापना कसरी आयो? कि भारतले अट्याक गर्यो भनेर हो कि या सरकार ढल्दैछ भनेर हो कि? म अलिकति यहाँबाट जान चाहन्छु।
होइन, नै यो त के भने तपाईँले मलाई उत्तेजित बनाउनलाई गर्नुभएको होला।
हजुर हजुर
प्रश्न के हुन्छ भने म निराश हताश कहिले पनि हुन्न र म आफ्नो दृष्टिकोणमा जहिले पनि दृढ रहन्छु र आफूले गर्ने कामहरूको बारेमा पनि स्पष्ट नै रहन्छु। यति हो कि मान्छेका शैलीगत स्वभावजन्य वा प्रेजेन्टेसन गर्ने तौर तरिकाहरूमा भिन्नताहरू हुन्छन्।
हजुर।
त्यसलाई आधार बनाएर नरम भइस् कि गरम भइस् भन्नै पर्दैन नि। अहिले पनि युवा छु, आउनुहोस् न, युवाहरूसित छलफल गरौँ, बहस गरौँ, जानेका कुरामा छलफल गरौँला, नजानेका कुरो जानिएन भनौँला। यसमा त ओपनै भएर जाने हो नि। त्यसो भएको हुनाले म न निराश छु, बरु काम गरेर आज अलिकति थाकेको छु, त्यस्तो चाहिँ देख्नुभयो होला। त्यसैले म निराश छैन। न त सरकार ढल्छ, अब न भारतले केही भनेर हुन्छ र। भारतभन्दा हामी जेठो हो स्वतन्त्र देशको हिसाबले। साउथ एसियामा त सबै त प्रायः जसो सबै त मुलुक ब्रिटिस कोलोनीमा थिए, हामी त थिएनौँ। त्यसैले हामीलाई भारतले के भन्छ, चिनले के भन्छ, अमेरिकाले के भन्छ होइन, हामीले नेपाल राष्ट्र, नेपाली जनता र हामीले गर्नुपर्ने काम के हो, अन्तर्राष्ट्रिय समुदायसितको हाम्रो सम्बन्ध के हो र विश्व मानचित्रमा एउटा सार्वभौम देशको हिसाबले नेपालप्रति अरूले गर्नुपर्ने सम्मान र सद्भाव के हो र नेपालीले नेपाल र नेपालीको स्वाभिमान के हो भन्ने विषयमा चर्को स्वर गरे पनि, नरम स्वर गरे पनि, जेसुकै गरे पनि मूल प्रश्न दृष्टिकोणको आउँछ। त्यसमा यो सरकार ढल्ने भएर सरकार बन्छन् ढल्छन्, त्यो ठुलो कुरो भएन। तर अहिलेको सरकार चाहिँ यसकारण ढल्न मिल्दैन कि सरकार ढाल्नका निम्ति नेकपाले सरकार बनाएकै होइन, मान्छेले त्यो कुरो भुलेकै छैनन्। त्यसैले यो अब भ्यागुताको धार्नी चाहिँ पुर्याउने जस्तो, अझ यसो भनौँ कि
ओके सर, सरकार ढल्दैन, ठिक छ, सरकार ढल्दैन र भारतले चाहे अनुसार सरकार ढल्ने र बनाउने प्रक्रिया पनि हुनु हुँदैन, यो जनताको चाहना होइन र केही नेतृत्वको चाहना हुन सक्छ होला, त्यसलाई असफल बनाउन सबै लागि पर्नुपर्छ। तर पूर्व मन्त्रीज्यू होइन, अहिले तपाईँ बाहिर हुनुहुन्छ र अहिले केपी शर्मा ओलीज्यूको मन्त्रीमण्डलमा एउटा राम्रै चान्स पाउनुभयो तपाईँले र एउटा किसिमको प्रवक्ताको, सरकारको प्रवक्ताको भूमिका पनि निर्वाह गर्नुभयो। तपाईँ साँचो बोलिदिनुपर्छ। म अलिकति यहाँ धेरै कुराहरू उठिरहेछन्। 70 करोडको अडियो काण्डमा मुछिनुभएका तत्कालीन मन्त्रीज्यू अहिले खुल्लेआम छाती खुलाएर बहसमा जानुहुन्छ, मिडियामा जानुहुन्छ। यो आरोप जताततै छ पूर्व मन्त्रीज्यू।
अनि म किन शिर झुकाएर हिँड्नु जबकि मैले कुनै गल्ती नै गरेको छैन।
अनि किन राजीनामा दिनुभयो?
कसै
तपाईँले गल्ती नै गर्नुभएको छैन भने तपाईँले स्वीकारेको विषय होइन।
राजीनामा दिनु गल्ती अपराध स्वीकार्नु होइन। डेमोक्रेसीमा उत्तरदायित्वको सिद्धान्त हुन्छ। उत्तरदायित्वको सिद्धान्त अनुसार कुनै विषयमा प्रश्न उठ्यो भने त्यसले सार्वजनिक दायित्व लिनुपर्दछ। त्यो दायित्वको बारेमा ठिक बेठिक, सही गलत के हो भन्ने कुरा छानबिन हुन पदमा बसेर पाखुरा सुर्केर अनि त्यसपछि मण्डला घेरेर संसदमा चाहिँ संसद घेर्न लगाएर चाहिँ बहादुरी देखाएको भए मेरो गल्ती हुँदैन थियो, त्यो मेरो ठुलो बहादुरी हुन्थ्यो। अनि मैले राजीनामा दिएँ, छानबिन गर, कहाँ कहाँबाट गर्ने हो छानबिनकारी निकाय त्यहाँबाट गर भन्दा चाहिँ अनि फेरि अनि न्यु खोजेर त चाहिँ 70 करोड, 70 करोड मलाई कसले दियो, कुन ब्याङ्कबाट चेक काट्यो, कसले कुन बिटो लिएर आएर बुझायो, अथवा डलर बुझायो कि आइसी बुझायो कि नेपाली करेन्सी बुझायो कि, अनि कुन खाताबाट लिएर आयो, कहाँ बुझायो, के बापत बुझायो, त्यो त हुनु पर्यो नि। त्यतिकै 70 करोड भनेर प्याट्टा भनिदियो, त्यसपछि गोकुल बास्कोटालाई गलाउला अनि छाती फुलाएर हिँडायो। म छाती फुलाएर हिँड्छु, अब के गर्नुहुन्छ, कसले गोली हान्नुहुन्छ?
होइन, तपाईँले कुन ब्याङ्कबाट कुरा उठाउनु भयो, म यहाँ अलिकति गहन रूपले जान चाहन्छु। स्विस ब्याङ्कको कुरा पनि उठ्यो, मिश्रज्यूसँगको तपाईँको जो अडियो संवाद छ त्यो कसरी बनाएको हुन सक्छ? तपाईँ त बनाएको भन्दै हिँड्दै हुनुहुन्छ, तपाईँले त्यहाँ गाली गलोच पनि गर्नुभएको छ। तपाईँ जस्तो सभ्य एउटा मान्छे, देशको प्रतिनिधि गोकुल बास्कोटाज्यू,
ठिक छ, तपाईँको कुरा, तपाईँको प्रश्न मैले बुझेकै छु। त्यसैले त मैले भनिरहेको छु कि अडियोहरू कसरी बन्छन्, भिडियोहरू कसरी बन्छन्, फिल्महरू कसरी बन्छन्, टिकटकहरू कसरी बन्छन्, ट्रोलहरू कसरी बन्छन्। अहिलेको समयमा यस्ता कुराहरू साधारण कुराहरू ढङ्गले मान्छेले बनाउँछ। म पनि अरूको बनाउन सक्छु। हिजो अस्ति मात्रै पनि तपाईँले यही कुरा जोड्नुहुन्छ भने यस्तो खालको कुरा गरेर हिँड्छ। भर्खरै हाम्रो देशलाई अपमानित गरेर चिनिया राजदूतसित जोडेर प्रधानमन्त्रीज्यूलाई जोडेर के कस्ता कुरा आए, ती साँचा कुरा हुन्। त्यसैले बदमासीका हदहरू गर्नेले गर्न सक्छन्। त्यसबाट प्रभावित भएर एकदम चाहिँ पसिना काटेर रुवाबासी गरेर आँसु चुहाएर माफी मागेर हिँड्नुपर्ने होइन। त्यसैले मैले खुल्ला चुनौती दिएको छु र एउटा नेपालमा मानक बनोस्। त्यो मानक के हो भने सार्वजनिक पदमा बस्ने मानिसहरूका बारेमा यस प्रकारका गम्भीर कुरा उठेपछि उनीहरूले आफ्नो पद छोडिदिनु पर्दछ र तत्काल छानबिन गरेर के कसो भएको हो भनेर त्यसको निष्कर्ष आउनुपर्छ। त्यो निष्कर्षको आधारमा अनि मान्छेले दृष्टिकोण बनाउनुपर्छ। पूर्व दृष्टिकोण बनाएर यसलाई खेद्ने मौका या यो अब भनौँ कसैले त्यसैले भनेर त्यो हुनेवाला छैन। त्यसैले मैले निर्णय नै नगरेको कुरामा मलाई यो त देखाइदिनु पर्यो, एसबीजी, यति मात्रै देखाइदिनु पर्यो नि। तपाईँलाई नै मेरो प्रश्न छ नि त। अनि अख्तियार के अरे के भन्छ लेखा समिति, संसदको लेखा समिति,
गोकुल बास्कोटाजी, मैले तपाईँलाई रोक्न खोजेँ यहाँनिर। हाम्रो न्यायालय निष्पक्ष छैन भन्ने पछिल्लो समय पनि आरोप आइरहेको छ। राजनीतिक दलका नेतृत्वहरूले चाहिँ आफ्नो फेभरको मान्छेलाई न्यायाधीशमा नियुक्त गर्ने, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पनि पार्टीकै मान्छे हुने, युनिभर्सिटिजहरू कलेजहरूभित्र विभिन्न देशका 77वटै जिल्लाहरूमा पार्टीका नेतृत्वहरूले चाहे अनुसारको मान्छे मात्रै चाहिँ तपाईँको नियुक्त हुने, अनि कसरी हुन्छ निष्पक्ष छानबिन?
यसो गरौँ न,
अन्तर्राष्ट्रिय आज अखडामा हुनुहुन्छ गोकुल बास्कोटाज्यू, तपाईँलाई विश्वभरबाट सबैले हेर्दैछन् अहिले।
अनि ठिकै छ, हेर्दै हुनुहुन्छ।
छातीमा हात राखेर सत्य कुरा बताइदिनुहोस्, तपाईँ किन जेलको सिँढीमा जानु भएन भन्ने पनि मान्छेहरूले प्रश्न गरिरहेका छन्। जेलको सिँढीमा गोकुल बास्कोटाज्यू किन जानु भएन भनेदेखि हिजोका दिनमा काभ्रेमै प्रधानमन्त्रीज्यूले गोकुल बास्कोटालाई एकातिर अन्य मन्त्रीहरूलाई एकातिर राख्यो भने पनि इक्वल हुन्छ, भ्याउँदैन। तपाईँको वेट भारी छ, के हो?
अब यसो गरौँ न, तपाईँ प्रश्न मात्रै उठाउने कि मलाई उत्तर दिन मौका दिने हो?
छल्ल। ओके ओके
तपाईँले 5वटा 6वटा प्रश्न उठाउनु भएको छ, तपाईँ दिनभरि बहस गर्ने हो कि तपाईँसित समय छ? एचबीजी भन्नुहोस् ताम्राकारजी,
ओके, मसँग समय छ, आज म तपाईँसँग घन्टौँ बहस गर्न तयार छु, तर निष्कर्षमा पुर्याउनु पर्छ तपाईँले।
प्लिज। दुई तिनवटा कुरा उठाइसक्नुभयो।
ओके,
अदालतमा चाहिँ पार्टीका मान्छे नियुक्ति हुन्छन्, यो बताउनु पर्यो कुन कुन अदालतका चाहिँ न्यायाधीशहरू कुन पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ, त्यो प्रमाण कसैले दिन सक्छ? दिन्छ भने त्यही आधारमा बहस गर्नुहोस्, त्यो मसित बहस गर्ने विषय होइन। दोस्रो, कुनै पनि सरकारका बेलामा न्याय परिषदबाट न्यायाधीशहरू नियुक्ति हुन्छन्, न्याय परिषदको सिफारिसमा नियुक्ति हुन्छन्। त्यहाँ के नेकपा एमाले नियुक्ति गर्छ, त्यहाँ नेपाली काङ्ग्रेसले नियुक्ति गर्छ? यसअघि पनि सरकार थिए, कङ्ग्रेसको सरकार थियो, मिलिजुली सरकार थिए, अनेकौँ सरकारहरूको अभ्यास त हामीले गरिरहेका छौँ। कि यो बताउनु पर्यो, हाम्रो अभ्यास नै यस्तो छ कि पार्टीका बोनाफाइड क्याडरहरूलाई लगेर न्यायाधीश बनाइन्छ, सिस्टम त्यही हो भन्नु पर्यो। यसको मतलब हाम्रो न्यायालयमाथि प्रश्न उठाउने, न्यायालयमाथिको हाम्रो सिस्टममाथिको प्रश्न नउठाउ न कुनै व्यक्तिसित रिस उठ्यो भनेर। अनि त्यही म बताउँदैछु, अदालतले फैसला गर्यो भने म जेल जाउँला, मेरो नाममा को को गइदिनु पर्यो र अहिले मसित कचहच गर्दै हुनुहुन्छ, मेरो नाममा कोही जेल जानुपर्छ मैले भनेको छु। म दोषी प्रमाणित भएँ भने तपाईँले फेसबुक वालमा, ट्विटरमा, अरूमा त्यो पनि फेक आइडी बनाएर, fake ID, fake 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 fake, जसरी अडियो फेक हो यो सबै
फेक आइडी कसले बनायो गोकुल बास्कोटाज्यू?
त्यो बनाएरै गरिरहेको हुन्छ नि 70 करोड भनेर, त्यो देखिरहेको छु।
होइन, सरकारको सबै सिआइबीदेखि लिएर डिपार्टमेन्ट, तपाईँको सरकार, गृह मन्त्रालय, सबै तपाईँको हातमा छ।
अब अन्तमा लैजानु न प्लिज, म भन्दैछु हाम्रो न्याय प्रणाली अन्तर्राष्ट्रिय न्याय प्रणालीको स्थापित मान्यता भित्रकै न्याय प्रणाली हो र त्यो सिस्टम जीवित छ।
ओके,
त्यसलाई हामीले चुनौती दिएका छैनौँ र न्यायालय स्वतन्त्र छ। त्यसैले न्यायालयबाट हुने फैसला वा अख्तियार वा अरू छानबिनकारी निकायहरूको कसैले पनि छानबिन गर्ने कुरालाई मैले चुनौती दिएको छु? मैले त चुनौती दिएको छैन। जब मैले चुनौती नदिनु नै मेरो अपराध चाहिँ गरेर कोही आउँछ भने तिनका कुरा त यताबाट सुन्छु यताबाट उडाइदिन्छु। अब के गर्नुहुन्छ त? अब गर्नुहुन्छ के? मार्नुहुन्छ? तपाईँले फैसला गरेर म जेल जाने वा अदालतले फैसला गरेर म जेल जाने? तपाईँहरू कसैलाई इच्छा पर्यो मेरो चाहिँ कुरा स्वर मन परेन अथवा कुनै केही कुरा मन परेन, पार्टी नै मन परेन त्यस कारणले, वा म मन्त्री भएको तपाईँहरूलाई मन परेन कसैलाई त्यस कारणले, वा अरू यो हो र म जेल गइदिनु पर्ने हो भने यो कुराको बहस नगरौँ। यदि म जेल जानुपर्ने हो भने मैले अपराध गरेर प्रमाणित हुनु पर्यो नि, अनि जाने हो। अनि पुलिस छ के छ के छ सबैबाट छानबिन गर्नुहोस्, सबैबाट छानबिन प्रमाणित भयो भने माफी माग्ने छैन।
गोकुल बास्कोटाज्यूले यो छानबिनमा सहयोग पुर्याउनु भएन। तपाईँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नजिक भएकै नाताले तपाईँको चाहिँ केसलाई बढी हेर्नको लागि मान्छे सिरियस लागेन। यो मेरो आरोप होइन, यो जनताको प्रश्न हो। तपाईँलाई थाहा छ नेपालमा तपाईँ अत्यधिक बहुमतले दोस्रो स्थानमा चाहिँ पर्न सफल एउटा सांसद हो माननीय, किन यस्तो काण्ड गरिराख्नु पर्यो? बताइदिनुहोस्, खोलिदिनुहोस्, कसले चाहिँ त्यो अडियो बनाउन चाहिँ तपाईँलाई चाहिँ त्यस्तो तपाईँलाई चाहिँ एउटा किसिमको लालसा लाउन तयार भए? गोकुल बास्कोटाज्यू।
सुन्नुहोस् न, तपाईँले धेरै कुरा भन्नुभयो, धेरै कुरा यसमा बताउनु भएको छ। तपाईँलाई यही प्रमाणित गर्नु छ भने मैले अघि भनेको एउटा कुरा सुनिदिनुहोस् राम्रो। तपाईँहरू आफै मिडियाको साथीहरू हो भने नेपाल सरकारले गर्न खोजेको, गर्न आँटेको, प्रक्रिया अगाडि बढाउन लागेको, प्रक्रिया निष्कर्षमा नपुगेको, मोलतोल टुङ्गो पनि नभइसकेको, भर्खर चाहिँ टेक्निकल कमिटीहरूले चाहिँ विभिन्न प्रोसेस उनका क्षमताहरूको बारेमा अध्ययन गरिरहेको, कुनै निर्णय नगरेको चिजमा कसले लिएर आएर मलाई दिन्छ क्या? कसको बढी भएको पैसा रहेछ त? लिएर आउनु त, लिएर आइदेऊ ल, म राखिदिन्छु, ल ल्याऊ, अब चाहिँ ल्याऊ। पहिला चाहिँ मलाई चाहिएर कुरा गरे होइन, नचाहिया नचाहिया कुरा गर्ने छ भने ल्याऊ, होइन भने टोपी थाप्न आउनु त, कसलाई चाहिएको छ 70 करोड एक एक पैसा बाँडिदिन्छु म।
गोकुल बास्कोटा, म अर्को प्रश्न तपाईँलाई यहाँनिर
कति कुरा गर्नुहुन्न कि मैले अघि नै बताइसकेँ, प्रधानमन्त्रीको नजिक म मात्रै हो यो देशमा, प्रधानमन्त्रीको नजिक अरू छन्, विगतका प्रधानमन्त्रीको नजिक अरू कोही थियो होला। त्यसैले अरू बेलाका कुरासित नि यो कुरा मलाई नजोड्नुहोस्। मैले साधारण ढङ्गले विनम्रता साथ नै चर्कियो नमान्नु होला, अलिकति स्वर ठुलै छ त मैले अब के गर्ने, प्रकृतिले यस्तै बनाइदियो, त्यसमा त कसैले पनि भन्न सक्दैन होला नि त। मलाई पनि त विश्वका 6 अर्ब मान्छे मन पर्दैन के, त्यसलाई चाहिँ मैले चाहिँ जतिखेर पनि औलो छडाएर हिँड्न त मिल्दैन होला, आफ्नो कुरा हुन्छ, अस्तित्व त स्वीकार गर्नुपर्ने होला नि त। त्यसैले अदालत जाँदा अख्तियारले छानबिन गर भन्दा, सिआइबीले छानबिन गर भन्दा, के केले छानबिन गर भन्दा पनि भएन। अब लगेर प्रधानमन्त्रीसित जोड्ने, प्रधानमन्त्रीसित म मात्रै होइन, 2/3 प्रधानमन्त्री हो, झन्डै झन्डै 2/3 प्रधानमन्त्री हो। त्यति धेरै जनता प्रधानमन्त्रीका नजिक भएरै उनले भोट पाएको हो त्यो। त्यसो भएको हुनाले
ओके, गोकुल बास्कोटाज्यू, एउटा कुरा साँचो हो नि, सत्य हो नि, यो कुरा तपाईँले स्वीकार गर्नुपर्छ। You have to accept it. के भनेदेखि तपाईँले अहिले रोडमा उत्रेर प्रधानमन्त्रीज्यूको राजीनामा माग्नु हुँदैन भने पनि ठिक छ, गोकुल बास्कोटाज्यूले आवाज उठाउनु भयो, सम्मान गर्छौँ, तर गोकुल बास्कोटाज्यूलाई सपोर्ट छैन, प्रधानमन्त्रीज्यूलाई सपोर्ट छ।
के अरे
म यो आवाज सुन्दैछु।
नाइ, ठिक छ, त्यो गर्न पाइन्छ।
ओके,
म पनि नागरिक हुँ, मेरो पनि डेमोक्रेटिक राइट छ र मेरा राइटहरू मैले प्रयोग गर्छु। म अरूको बारेमा प्रश्न उठाउन्न।
म पछि प्रश्न उठाउँला। त्यही भएर मैले मानक बनाऊ भनेको, मानक। म यति मात्रै भन्दिनँ, विगतका कुरा पनि सबैको छानबिन गरौँ, मेरो पनि गरौँ, मबाट सुरु गरौँ क्या, मबाट। म तयार, बाँकी को को तयार हो? म अरू तयार भएर नि त्यस कारणले म तयार हुन्न, त्यो होइन। म चाहिँ तयार, हमेसा तयार, जहिले पनि तयार, जनताको बिचमा परीक्षण हुन पनि तयार, अदालतमा परीक्षण हुन पनि तयार, अख्तियारमा परीक्षण हुन पनि तयार। त्यसैले मैले राजीनामा दिएको। त्यो अपराध हो? पदमा बसेर उफ्रिया भए तपाईँहरू के गर्नुहुन्थ्यो? दिनदिनै लालटिन जुलुस निकाल्नुहुन्थ्यो होला होइन? त्यो मौका मैले दिइनँ, अब के गर्नुहुन्छ? म अदालत गएँ, अब के गर्नुहुन्छ? अख्तियारले छानबिन गर्दैछ, अब के गर्नुहुन्छ? अनि निर्दोषै मान्छे छैन, मेरो सही त देखाइदिनु पर्यो नि, कहीँ सही नदेखाइदिने, यतिकै कराउने प्रधानमन्त्रीलाई समर्थन गर्यो, गरिहाल्छु नि म प्रधानमन्त्रीलाई समर्थन। मलाई त समर्थन गर्ने जनता छन् नि, मलाई चाहिँ समर्थन गर्ने जनतै नभएको हो, फेसबुकमा लेख्ने मात्रै हो। म एउटा चिज बताइदिन्छु, मैले एउटा ट्विट लेख्दा पनि 20वटा मिडियाले न्युज किन बनाउँछन्? अनि ती ट्विटहरूमा चाहिँ 50 जनाले आलोचना गरिरहँदाखेरि 1200, 1000, 1500 मान्छेले किन मलाई समर्थन गरिरहन्छन्? अनि ती 50 जना चाहिँ जनता, 1200 जना चाहिँ गैर जनता, गैर नेपाली, यस्तो पनि व्याख्या गर्नुहुन्छ ताम्राकारजी। तपाईँ पत्रकार भएर तथ्यमा हिँड्नुहोस् न, तथ्यमा। तपाईँ मेरै ट्विट
तथ्यमा हिँडिरहेछौँ गोकुल बास्कोटाज्यू। तपाईँ एउटा कुरा चाहिँ ज्यादा अलिकति यही विषयमा हामी अन्य सब्जेक्टहरूलाई पनि एड गर्नेछौँ, किनभने अलिक म लेन्दी बनाउन चाहन्छु आज तपाईँ समक्ष सकेसम्म यो बहसले केही न केही निचोड निस्कोस् हाम्रो चाहना।
हजुर
माननीयज्यू, यदि तपाईँमाथि आरोप हो भने त्यो अडियो कसरी आयो, कसले कसले ल्याए? मैले यो पनि सुन्दैछु तपाईँकै पार्टीभित्रका नेतृत्वले मलाई नै भनेका छन् गोकुल बास्कोटाज्यू अहिले यसरी खुल्लेआम भाषण दिँदै बोल्दै बहसहरूमा जानुपर्ने मान्छे होइन, उहाँलाई चाहिँ ठाउँमै राख्नु पर्थ्यो, तर प्रधानमन्त्रीज्यूले संसद गरे। अलिकति यो पनि स्पष्ट पारिदिनुहोस्, मेरो बोलेको कुरा होइन, यो तपाईँकै पार्टीभित्रका मान्छेको कुरा मैले सुन्दैछु।
मलाई प्लिज, मेरो पार्टीका कसले भने त्यो मलाई थाहा छैन, भन्ने भए अगाडि आउन् हो।
ओके,
म त्यही पार्टीको केन्द्रीय कमिटीमै छु, केन्द्रीय कमिटीको बैठकमै छलफल गरे पनि म स्पष्टीकरण दिन, जवाब दिन, डकुमेन्ट पेस गर्न म तयार छु।
हजुर,
जब म पब्लिक अडिटमा त गएको छु भने पार्टी केन्द्रीय कमिटीको कुरा चाहिँ म फेस गर्न सक्दिनँ, 441 जनाको मान्छेको कुरा। तथ्य एउटै हुन्छ है, मलाई जतिसुकै कुरा गर्नुहोस् तथ्य एउटै हुन्छ। तथ्यको आधारमा सत्यको निष्कर्षमा पुग्ने हो, तथ्य एउटै हुन्छ। त्यो तथ्य भनेको यी सबै कुराहरू झुटा हुन्। कसैको कुनैसित एक रुपियाँ, एक सुक्का, 7 आना, एक पैसा, एक दाम केही पनि खाइदिएको छैन। निर्णय नै नगरेको कुरामा मैले कसरी खान्छु? कसैलाई निर्णय त गरिदिनु पर्ने होला नि व्यवहारिक कुरा गर्दा पनि। त्यसो भएको हुनाले यस विषयमा नजाउँ। पार्टीका मान्छेहरूले भने, तपाईँले भन्नुभयो पार्टीका मान्छेले कसले भने, भन्यो भने तिनले मनमा नै किन राखे त? हुती भए आयो भने त मलाई पनि भन्न भन्यो भने त, मसित कुरा गरे भयो नि त, ती मान्छेहरू को रहेछन् म पनि कुरा गरौँला नि त। भएको यो डकुमेन्ट लैजानुहोस् भनिदिन्छु नि, डकुमेन्ट त लान सक्छ त, ओपन छ त। मैले बिरालाले आची लुकाए जस्तो लुकाएको छु त, डकुमेन्ट त सबैका सामान्य छ त, हेरे भइहाल्यो नि। त्यही डकुमेन्टमा जे छ, दोषी भए त्यही कारणले, निर्दोष भए त्यही कारणले।
ओके, त्यो अडियो तपाईँको होइन, स्वीकार गर्नु तपाईँ, अडियो तपाईँको होइन।
कारणभन्दा माथि यो कुराहरू पुगेकै छैन। निर्णय नै नभइकन कसैले भनिदियो भनेर तपाईँलाई मैले हत्यारा भन्ने, तपाईँलाई डाका भन्ने, कसैलाई बलात्कारी भन्ने, अनि भनिदिएपछि, मैले भनिदिएपछि भयो।
भन्ने बित्तिकै अपराधी हुँदैन, त्यो अनुसन्धानको दायराभित्र आउँछ, त्यो भित्र उसले कस्टडीमा जानुपर्छ।
तपाईँ
तर तपाईँ कस्टडीमा पनि जानु भएन भन्ने आरोपले मात्रै यहाँ ठुलो रूप लियो, किनभने तपाईँ को चाहिँ शक्ति छ भन्ने एउटा किसिमको जनताले त्यो बुझे। अलिक स्पष्ट यति त बताउन सक्नुहुन्छ नि गोकुल बास्कोटाज्यू कि मलाई यो व्यक्तिले मलाई आरोप लगाए, यो व्यक्तिले यो डिजाइन गरे, ठ्याक्कै बताउन त सक्नुहुन्छ नि। त्यो बताइदिनु भयो भने कमसेकम जनताले सोच्ने वातावरणको सिर्जना उनीहरूलाई पनि हुन्थ्यो कि माननीयज्यू?
डिजाइन गरे ती डिजाइन गर्नेहरूलाई सोध्नु होला।
के?
सुन्नुहोस्, कुन कुन स्वार्थ समूहको के के गर्नु पर्थ्यो त्यो नगरेपछि, गरेपछि, उनका इच्छा पुरा भएपछि नभएपछि त्यो उनीहरूलाई सोध्नु होला। एउटा चिज चाहिँ मलाई दिनुहोस्, त्यो के हो भने नेपालको शासन प्रशासनमा अहिलेसम्म यो सरकार बन्दासम्म के थियो भने केही खास मान्छेहरूले सबैलाई रिगाएर चल्ने चलन रहेछ। भन्छन् नि पाकिस्तानको अर्थतन्त्र 300 सामन्तको हातमा छ भनेर, 16 करोड जनता त त्यहाँ छन्।
त्यसै गरी नेपालमा पनि केही मान्छेहरूको चाहिँ पहुँच, नियन्त्रण वा इच्छा वा उनका योजना अनुसार दुनियाँ चल्दो रहेछ। त्यो नचलेपछि रिसाएका मान्छेहरूले खाँबो चिथोर्ने अरे, मलाई चिथोर्न सक्दैन, यति हो कुरा।
ओके, र अब यो जुन 4G काण्ड
कसैले निम्ति जानुपर्ने, जेल पनि गएको छु, कुटाइ पनि खाएको छु, पिटाइ पनि खाएको छु, सबै कुरा र मैले सङ्गठन पनि गरेको छु, भूमिगत पनि बसेको छु, सारा कुरा गरेको छु। र मलाई एउटा कुरा थाहा छ, म साधारण जनताबाट आएको हुँ, मेरो सम्पूर्ण सम्पत्ति अहिले पनि छानबिन गरे हुन्छ, भोलि पनि छानबिन गरे हुन्छ, जहिले पनि छानबिन गरे हुन्छ। मलाई त्यसमा केही छैन क्या, लुकाएर हिँड्नुपर्ने, भाग्नुपर्ने, तर्सिनुपर्ने, बेपत्तासित कसैले कुरा उठाउन साथ बुर्कुसी मारेर कसैको छारीमा जानुपर्ने। मलाई प्रधानमन्त्रीको समर्थन चाहिँदैन, मलाई पुष्पकमल दाहालको समर्थन पनि चाहिँदैन, मलाई अदालतको फेभर पनि चाहिँदैन, अख्तियारको फेभर पनि चाहिँदैन, पुलिसको फेभर पनि चाहिँदैन, मिडियाको फेभर पनि चाहिँदैन। तर सत्य तथ्य के हो भन्ने कुरा टुङ्गो लगाउने निकायहरूले डकुमेन्ट अथवा मसित लिने बयान अथवा जे कुरा हुन्छ त्यसको प्रोसेसहरू त्यसद्वारा दोषी प्रमाणित गर्यो भने म सजाय भोगिहाल्छु। अन्यथा कुराको हकमा चाहिँ त्यो लखेटेर गर्ने हो भने मलाई धेरैको आरोप लागेको छ, म अरूको आरोपबारे जान चाहन्न। अरूका आरोपबारे चुप बोल्न नसक्ने, मुखमा पट्टी टाँसेर बस्ने, मुखमा पट्टी टाँसेर बस्ने। अनि मैले चाहिँ अब कतिलाई मन परेन भने भरमा त्यत्तिकै उफ्रेर हिँडेर म चाहिँ जेल गइदिनु पर्ने, अहिले अदालतले फैसला गरोस् न, गइहाल्छु नि।
पट्टी टाँस्ने कुरो भन्दा पनि तथ्यमा आएर हामी लजिकल कुरा गर्नुपर्छ माननीयज्यू। तपाईँले नै केही समय अगाडि मन्त्री हुँदै गर्दाखेरि एनटिभी टेलिभिजनमा जुन अन्तर्वार्ता दिनुभयो त्यो बेला सम्पत्तिकै कुरा गर्दै गर्दाखेरि आक्रोशमा आएर एकजना पत्रकार सञ्चारकर्मीलाई निकालेको कुरा साँचो हो कि होइन?
सञ्चार त्यो मलाई टेलिभिजनले निकालेपछि मैले थाहा पाएको एक, सुन्नुहोस् क्लियर कुरा,
सञ्चार मन्त्रीज्यू को हुनुहुन्थ्यो त्यो बेला? तपाईँ नै हो।
एउटा सुन्नुहोस्, अहिले मालिकहरूले चाहिँ यति धेरै पत्रकार निकाल्दा प्रश्न तपाईँ उठाउनुहुन्न, त्यो मैले निकाले होइन, त्यो नेपाल टेलिभिजनको विज्ञप्ति त्यतिखेर छ, त्यो पनि कसको नाममा, अर्कै कुनै के अर्को थापाको नाममा विज्ञप्ति छ। विज्ञप्ति आएपछि मैले थाहा पाउँछु करारको कर्मचारी निकालेको रहेछ। व्यक्तिगत रूपमा मलाई के मतलब, व्यक्तिगत रूपमा के मतलब, सम्पत्ति विवरणको के मतलब, 17 तोला सुनको बारेमा मैले के जवाब दिने? अहिले पनि छ नि मसित त्यति सुन किन छैन? अरूका घरमा 17 तोला होला, मेरा घरमा 17 तोला
त्यो बेला घर बन्दैछ भन्ने कुरो त आएन नि।
घर त 17 वर्ष पहिला बनाएको छ हजुर, तर त्यही घर
अस्ति आक्रमण भयो, जब गोकुल बास्कोटाज्यू घरमाथि आक्रमण भयो भने हामीले न्युज सुन्दै गर्दाखेरि बडो दुःख लाग्यो माननीयज्यू, बडो दुःख लाग्यो, किनभने कसैको घरमाथि आक्रमण हुनु हुँदैन लोकतन्त्रमा पनि।
होइन, आक्रमण त त्यो घरमा दुईपल्ट भइसक्यो है, दुईपल्ट भयो, 64 सालमा पनि भयो, अस्ति पनि भयो। त्यसैले घर बनायो भनेर नि अस्ति आयो, 17 वर्ष अगाडि बनायो भनेर कसैले देखेन, तपाईँ भन्नुहुन्छ न्युज आयो घर बनाउँदैछ भनेर। अनि हाम्रो न्युजको आधार र स्रोत चाहिँ कस्तो रहेछ त?
ओके, 70 वर्ष अगाडि बन्दै गरेको घर हो भनेदेखि तपाईँले त्यो सम्पत्ति विवरणकै बेला किन भन्नु भएन?
भनेको छैन मैले, भैताले घर मेरो छ भनेर लेखेकै छु त मैले, हेर्नुभयो।
त्यहाँ इन्टरभ्यू त मैले सुन्दै गर्दा भन्नुभएको सुनेन।
अनि हरेकलाई दिने इन्टरभ्यूमा चाहिँ तपाईँले के के सोध्नुहुन्छ त्यसको इन्टरभ्यू दिने, हरेकलाई मलाई के के छ त्यही भन्नु पर्यो। अनि मेरो कति सालमा बिहा गरिस् भनेर कसैले सोध्यो भने मैले त्यो भन्नु पर्ला, कतिवटा बच्चा बच्ची छन् भने त्यो भन्नु पर्ला। अनि अत्तो न पत्तोसित यतिकै बक्तै हिँड्नुपर्ने त होइन होला नि त, जे सोध्छ त्यही भन्ने नि, त्यही होइन कुरा। अनि मेरो घर यति, कहाँ जन्मिस्, बाउको नाम के आमाको नाम के सोधे भन्ने नसोधे किन भन्ने, त्यो जरुरी छ। त्यसैले हाम्रो मिडियाको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो अर्काको घर देखाएर यत्रो घर बनाएको थियो, 70 करोडको घर खाएर यत्रो घर बनाएको थियो, 17 वर्ष पहिल्यै बनाएको थियो। म तपाईँलाई यति बताइदिन्छु,
ओके, हामीले त्यस्तो भनेनौँ गोकुल बास्कोटाज्यू, हामीले त सत्य कुरा तपाईँको सम्प्रेषण गरेका छौँ। पत्रकारलाई सम्मान गर्नुपर्छ, तपाईँ पूर्व सञ्चारकर्मी पनि हो।
मैले पत्रकारलाई भयङ्कर सम्मान गरेको छु, तर पत्रकारहरू आफै लखेटिँदा चाहिँ कसैले त्यसलाई सम्मान पनि गरेन, राम राम पनि गरेन। त्यसैले मेरो उनीहरूप्रति म आफै श्रमजीवी पत्रकार भएर आएको मान्छे, 5वटा 6वटा मिडियामा मैले काम गरेर आएको मान्छे, मैले चाहिँ एउटै एकै हप्तामा दुईटा मिडियामा पनि काम गरेर आएको मान्छे, म बुझ्छु पत्रकार साथीहरूको समस्या। त्यसैले मालिकले लखेट्दा मैले चाहिँ लखेट्न नसक्ने कानुन लिएर आउन खोज्दा मलाई नै चाहिँ आलोचना गर्नुभयो। सत्य त सत्य हुँदो रहेछ नि, होइन? क्लिन फिटको कुरा छ, अहिले भारतीय मिडियाले छेदो लखेटो भन्नुभएको छ। क्लिन फिटको कुरा त लागू गर्ने कानुन यसभन्दा अगाडि आएन क्यारे, ल्याउने त मै होइन नि त। तर मलाई के गरे, करोड जरिवाना लगाउनेमा पर्यो यो भनेर, 9 करोड जरिवाना थियो। कस्तो केसमा 10 लाख, 10 लाख रुपियाँ जरिवाना पनि कसलाई, प्रकाशकहरूले तिर्नुपर्ने भनेर गरेको छ। मेरो सही नै नभएको कुरामा यस्तो बिल लिएर आयो भनेर अर्को बिल, फेक बिलको नाममा एक महिना हल्ला मचाएको त नेपाली प्रेसमै हो नि हजुर। सत्य मैले बोल्न नपाउने, प्रेससित भाग्नु पर्ने, म डराउनु पर्ने, तर्सिनु पर्ने। प्रेसको पनि कमजोरी त छ नि, कमजोरी सोचाइदिनु भनेको मिडिया देशप्रति, जनताप्रति, पार्टीप्रति परेन, सरकारप्रति परेन। यदि नेपाली हो भने नेपाल राष्ट्रप्रति र नेपाल प्रति र नेपाली जनताप्रति, नेपालका स्थापित संविधानले स्थापना गरेका संस्थाहरूप्रति ऊ विश्वसनीय वा उसको उत्तरदायित्व हुनु पर्यो नि। त्यति पनि गर्न नसक्ने मिडिया चाहिँ आफू जे गर्दा पनि हुने, स्रोतले बतायो, के बतायो, स्रोतले बतायो, यो बतायो, अस्ति भर्खर चाइनाले यति जमिन मिच्यो भनेर स्रोतले बचाएर बताएर बेपत्तै भयो, 3 दिन टिकेन। त्यसैले मैले भनेको के भने यसरी नेपाली प्रेस नजाउँ। नेपाली प्रेस कुनै स्वार्थ समूहमा होइन, तथ्यकारितामा नेपाली प्रेस जाओस्, पत्रकारितामा नेपाली प्रेस जाओस्, मिथ्याकारिता र कथ्यकारितामा राजनीतिक पार्टीका स्रोतहरूको भरमा मात्रै उ नजाओस्, तथ्यकारिता गरोस् भन्ने मेरो कुरा हो। त्यही कुरालाई मन पर्दैन भने मलाई नमस्कार हजुर, मेरो मिडिया डुब्नेवाला छैन, एक न एक दिन डुब्नेवाला छ।
ओके, माननीयज्यू, अलिकति तपाईँ आक्रामक रूपले आउनुभयो होइन, तपाईँ जनताको जनप्रतिनिधि हो।
मैले चिने पनि थिएन, जाने पनि थिएन, उनी मेरो जार पनि होइनन्, उनी मेरो बाउ पनि होइन, मैले किन निकाल्नु पर्यो? फुटबल आइरहेको थियो, तपाईँलाई याद होस्, निकाले नि होइन, कार्यक्रम स्थगित गरेर रहेछ। वर्ल्ड कप त्यतिखेर वर्ल्ड कप साइड हुँदै थियो, जनताले फुटबल त हेर्नु पर्थ्यो, अनि कार्यक्रम चल्छ 5 5:30 बजेदेखि, अनि फेरि कार्यक्रम चल्छ 8 8:30 बजेदेखि, फुटबलको 3 घन्टाको फरकमा हुन्छ क्यारे। अनि त्यतिखेर चाहिँ एउटा मान्छेको अन्तर्वार्ता बजाएर राजनीति मचाएर बजाउने समय त्यो हो। त्यसैले नभएको कुरालाई अतिरञ्जना गरेर बेतोड मचाइएको कुरा तथ्य त्यो रहेछ। मैले पछि बुझ्दा ए किन त्यसो गरेको, किन त्यो कार्यक्रमबाट मान्छे निकालिदिएको भन्दा कसले मान्छे निकालेको छ, ऊ मान्छे करारमा थियो, त्यो कार्यक्रम करारको कार्यक्रम थियो र त्यो कार्यक्रमको बेलामा ठ्याक्कै विश्व फुटबलको कुरा परेपछि त्यो गरियो भने तथ्य त्यही हो। अहिले पनि गएर सोधे हुन्छ नेपाली टेलिभिजनमा, अनि त्यसको पनि गर्नुपर्ने। अनि त्यही कुरा म नाम त लिन चाहन्न, हेर्नुहोस्, उनी कङ्ग्रेसको पालामा पनि उनलाई कङ्ग्रेसले निकालिदिएको थियो अरे, खास निकालिदिएको थियो त्यतिखेर हो अरे। मैले त टेलिभिजनले आफ्नो करारको कार्यक्रम इन्ड गरिदियो, त्यति हो। मसित भएर के मलाई भनेर उनले सोधेर मेरो के बिग्रिन्छ? काभ्रेली जनताले मलाई चिनेकै छन्, उनले बुझेकै छन्, सबै कुरा उनीहरूलाई थाहा छ। मलाई कोहीसित लुकेर तर्सेर म त्यो छदम नाममा अँध्यारोमा तिर जलाउने मान्छे होइन, ओपन भिडन्त गर्ने मान्छे हो।
ओके, गोकुल बास्कोटाज्यू, जस्तो तपाईँको एकदमै होइन मलाई हेप्ने भन्ने एउटा शब्द त्यो एकदम बहुत चर्चाको विषय बन्यो होइन, र अहिले तपाईँ सरकारमा हेप्ने भन्ने एउटा शब्द त्यो बहुत चर्चाको विषय बन्यो है। र हुन त त्यो शब्दले सिङ्गो त्यो सरकारलाई पनि ओगटेको थियो र जसले गर्दा तपाईँले प्रधानमन्त्री ज्यूबाट बडो राम्रै आशीर्वाद पनि पाउनुभयो। अहिले बताइदिनुहोस् न, अनि तपाईँको उपस्थिति नहुँदा त्यहाँ केही खड्किएको हो? केही?
बारम्बार प्रधानमन्त्रीकोबाट आशीर्वाद भन्नुभयो। एउटा कुरो याद होस्, तत्कालीन नेकपा एमालेको जनसङ्गठनमा 12 वर्ष पनि नभइकन कमिटेड भएर आएर चलेर हेरेको मान्छे हो। त्यसैले प्रधानमन्त्रीको दौराको फेर मात्रै समातेर मैले त्यो मात्रै समातेर मैले राजनीति गरे नि होइन, उहाँले आशीर्वाद दिए पनि होइन, तथास्तु भव भनेर महादेवले वरदान दिए जस्तो पनि होइन राजनीति।
हजुर,
त्यसैले मैले मेरै बलमा पनि, मेरै योगदानमा पनि, मेरै रगत पसिना पनि बगाएको छु र कोही पनि नेकपाका नेताहरूले त्यो काम गरेका होलान्। त्यसैले मलाई चाहिँ दौरा फेर समातेर आयो भनेर कसले भनेको? काङ्ग्रेसले भनेर मलाई
श्रद्धेय अध्यक्ष हो केपी शर्मा ओलीज्यू, पार्टीको अध्यक्ष हो, सम्मानित मान्छे हुन् उहाँ चाहिँ। तपाईँ आशीर्वाद दिँदै गर्दा त्यसलाई चाहिँ अन्यथा त लिनु भएन नि माननीयज्यू।
सुन्नुहोस् न, अन्यथा होइन, उहाँले मलाई पत्याउनु भयो, अरू धेरैलाई नै पत्याउनु भयो नि त। म मात्रै मन्त्री बनिआयो नेकपाबाट, केपी ओलीले मलाई मात्रै मन्त्री बनाएको हो, अरू यसभन्दा अगाडि चाहिँ मन्त्री भएनन्। ती चाहिँ कसका कार्यकर्ता थिए त? केपी ओलीका कार्यकर्ता थिएनन्। तिनीहरूको नेता केपी ओली होइन, तिनीहरूको प्रधानमन्त्री केपी ओली होइन। अनि गोकुल बाँस्कोटाको नाममा मात्रै किन घाद्रक र घुद्रुक, भाद्रक र भुद्रुक, उब्री पाब्री, अब यस्तै छ। ल चल्छ, के गर्ने त? ल कगललाई जलेर मर्नुपर्छ ईर्ष्याले, अब खुट्टा तान्नेहरू तान्दै गएर, जल्नेहरू जल्दै गएर, कसैलाई आफै जलेर खरानी हुनु छ खरानी बन्दै गएर, म त मर्यादिनँ, घाटमा गएपछि मात्र खरानी हुने हो, बाँकी किन खरानी भएर हिँड्छु म हिँड्दैन।
माननीयज्यू, अब म अलिकति अर्को टपिक चौधरी काण्ड, तपाईँले जो यो 4G काण्ड छ होइन, यसमा पनि गोकुल बास्कोटाज्यूले सहजता अपनाइदिनु भएन। स्पष्ट पारिदिनु न, जस्तो अब 10 वर्षको कमिसन पहिले नै लिन खोज्नुभयो, सरकारलाई चाहिँ बुझाउनु पर्ने यी यस्ता यावतका चाहिँ तपाईँको डिमान्डहरू हाम्रो तत्कालीन सञ्चार मन्त्रीज्यूले तेर्स्याउनु भयो भन्ने किसिमको छ नि, स्पष्ट पारिदिनुहोस् है। यो आज स्पष्ट पार्ने मौका पनि हो तपाईँको लागि।
सुन्नुहोस्, हो त्यतिखेर पनि मलाई चाहिँ 12 अर्ब खायो भने सुन्नुहोस्, म बताउँछु, 4G को कुरा गर्नु भने 12 अर्ब खायो भने अब जम्मा के अरे, अनि कसैले 24 अर्ब खायो भने तपाईँलाई म बताउँ, परियोजना नै 17 अर्ब चान्चुनको थियो रहेछ।
ओके,
म आउनुभन्दा पहिले सम्झौता भएको, 9 महिना अख्तियारमा बसिसकेको त्यो परियोजना 9 महिना अख्तियारमा मभन्दा पहिल्यै सम्झौता भएको छ, म मन्त्री हुनुभन्दा पहिल्यै सम्झौता भइसकेको छ, ठेक्का पर्नेलाई परिसकेको छ। अनि त्यसपछि अख्तियारमा पनि 9 महिना त्यो फन्केकै छ। नेपाल कि 5G मा जानु पर्थ्यो कि नेपालले तत्काल 4G परियोजना सुरु गर्नु पर्थ्यो। दुनियाँ त गइसकेको थियो नि, दुनियाँ 5 इयरको के 5G को परीक्षण गरेर अगाडि बढ्दै थियो। अहिले 6G को अध्ययन अनुसन्धान चाइनिजहरूले गरिरहेका छन्, दुनियाँ त्यहाँ जाँदैछ। 5G त चाइनामा अधिकांश ठुला सहरहरूमा स्थापित भइसक्यो अधिकांश रूपमा। हामी 4वटा सहरमा उनीहरूकै 4G भित्रकै यति चाहिँ गर भनेर अझ उल्टो थपिदिएको छ मैले। अब त्यसो गरे बापत पनि परियोजना 17 अर्बको खायो 24 अर्ब, लेखिहाले बनिहाले, ठिकै छ, उनीहरूले नै भनेको कुरो सत्य होस्। अर्को चिज पनि बताइदिन्छु म, मैले कहिले पनि ढाँटिनँ। कमिसन एजेन्टहरू दलालहरू आउने करोडौँ दिन्छु भन्ने तिनका कुरा नगरेपछि अनि तिनैले के भन्यो भने मन्त्री भ्रष्ट छ। मलाई त्यसमा पनि त छानबिन गरे भइहाल्यो त, नचाहिया नचाहिया कुरा गरेर हिँड्ने। ल 17 अर्बको परियोजनामा 24 अर्ब घोटाला चाहिँ कसरी हुन्छ ल भन्नुहोस्, कसले 5 अर्ब मलाई थपेर दिने? नचाहिया कुरा। अहिलेकै कुरामा पनि 18 अर्बमा काम हुँदै थियो, यदि गरेको भए 18 अर्बमा हुन्थ्यो, गरेको भए 18 अर्बमा हुन्थ्यो। सरकारले बनाएको योजनामै 24 अर्ब छ, 24 अर्ब रुपियाँ जम्मा जम्मी लागत इस्टिमेट निस्किया छ। फ्रान्स र जर्मनीको 22-22 अर्ब जस्तो चाहिँ प्रस्ताव आएको देखिन्छ, आएको छ। अनि के अरे सञ्चार मन्त्रालयको मात्रै काम चाहिँ 18 अर्बमा हुन्छ, त्यसभित्र इन्क्लुडिङ बिल्डिङ र चाहिँ ट्रेनिङ समेत इन्क्लुडेड छ। अनि यतिकै कसैले कोही कराइदियो फ्याउरो कराए जस्तो फ्याट्टै, अनि त्यही फ्याउरा पछि लाग्यो नि, जाऊ जाऊ जहाँसम्म पुग्छौ दौड, समुद्रमा पुगे नि पुग्यो, चन्द्रमा छोयो
5G विस्तार भएको भए अनुमानित यसो
भनेको हल्ला चलिरहनु
चारवटा सिटीहरूमा मात्रै अहिले 5G छ। देशभरि भएको भए अहिले कोभिडको मारमा रहेका जति पनि नागरिकहरू हुन्छ, हरेक जिल्लाका हरेक ठाउँका प्रतिनिधिहरूका लागि सजिलो बन्थ्यो नि अहिले सूचनाको माध्यमबाट।
होइन।
तपाईँको अहिले पनि नेटवर्क एकदम पुवर छ माननीयज्यू।
म मान्नुहोस् न, हाम्रो टेरान पनि विभिन्न खालको छ र हाम्रो 4G पनि 77 जिल्लामा पाइला मात्रै टेकेको छ। 42-43 सयवटा BTS उनीहरूले राखे, तर त्यसमा राख्नुपर्ने 61-62 सयवटा हो। कोरोनाले गर्दा त्यो राख्न सकेका छैन रे भन्ने मैले सुनेको छु, किनभने एक वर्षमा गर्ने भनेर त्यो अगाडि बढेको। 3 वर्षमा सक्ने योजना, 3 वर्षमा सक्ने योजना एक वर्षमा सक्ने बनाइदिएको कुरा कसैले चर्चा गर्छ मेरो? त्यही सम्झौतालाई 3 वर्षमा गर्ने भने एक वर्षमा झार्दिएँ मैले। त्यो चाहिँ के हो, राम्रो हो कि नराम्रो हो? किनभने दुनियाँ चाहिँ 5G मा गइसक्छ, हामी चाहिँ 4G सक्ने 3 वर्ष लगायौँ भने अर्को छैटौँमा जाँदा हामी बल्ल 5G को तयारी गर्ने, यस्तो उल्टो पछाडि जाने बाटो गर्ने। अनि एउटा कुरा छ्यास बजारमा फाल्ने ढुङ्गो एउटा
होइन, यो तपाईँ आफै पनि त्यो बेला सरकारको प्रवक्ता हुनुहुन्थ्यो, विकली सूचना दिने प्रवृत्ति पनि ठिक थिएन माननीयज्यू। तपाईँलाई थाहा छ, ताजा समाचार आजको दिनमा विदिन सेकेन्डमा जनता सूचना सुन्न चाहन्छ। तपाईँले
यसो नि क्याबिनेटको डिसिजन पो मैले विकली दिएँ त। पत्रकारहरूले सोधेको कुरामा मैले उनलाई जानकारी दिइनँ र थाहा भएको कुरा के भने तपाईँ?
बोल्नै मान्नुहुन्थेन पत्रकारज्यूहरूसँग, हप्तामा मात्रै एकैचोटि झ्याप्पै देखिनुहुन्थ्यो भन्ने आरोप छ।
ए बाबा, त्योभन्दा अगाडिको नि मिडिया वाच गर्नु त, तपाईँ मिडिया मोनिटरिङ गर्नु त। मैले बिहिबार गभर्मेन्टको रेगुलर प्रेस कन्फरेन्स चाहिँ मैले बिहिबार गर्थेँ, जस्तो चाइनामा पनि गरिन्छ नि विकली, अमेरिकामा पनि 15 दिनमा राष्ट्रपतिले बोल्छन् होइन, कति दिनमा उनको रेडियो प्रोग्राम हुन्छ। त्यसैले यी खालका कुराहरू चाहिँ हुने अन्त हुँदा हुन्छ, हेर्नुहोस्, नेपालमा हुँदा हुँदैन। किनभने नचाहिएका कुरा गर्ने, मैले अरू विषयमा त बोल्दैकै थियो त उहाँहरूले सोद्धा थाहा भएको कुरा, तर गभर्मेन्टले क्याबिनेटले गरेको निर्णय मात्रै मैले हप्ता दिनमा बताएको हो, त्यति त हो नि। अनि दिन दिनका के समाचारका पाना हप्ता दिन पछाडि लगाइदिएला, छिनछिनको मिडियालाई मैले बन्द गराइदिएको थियो र तिनका कुरा मलाई थाहा भएको कुरो सोद्धा बताइदिन्थेँ। 12,000 पत्रकारले सित दिएको हरेक दिन म एकै दिन त कुरा गर्न सक्दैन त। त्यसैले गभर्मेन्टको दृष्टिकोण दिने
एनसेलबाट जस्तो सुन्नुहोस् माननीयज्यू, एनसेलबाट उठाउनु पर्ने कर तपाईँको मन्त्री परिषदले उठाउन सक्थ्यो, तर तपाईँले अगाडि किन पहल कदमी छाल्नु भएन, किन त्यो त्यतिकै पेन्डिङमा बस्यो?
कसले उठायो त? 47 अर्ब रुपियाँ कर एनसेलले तिरिसक्यो, कसले उठायो त? पहिला पहिला उठायो, तिर्यो,
यो भ्रम मात्रै हो, सबै कर तिरिसक्यो एनसेलले।
47 अर्ब रुपियाँ पैसा तिरिसक्यो, त्यो पनि मैले खाएँ। मेरै पाला उठ्यो, मेरै पालामा। त्यति मात्रै होइन, अरूहरूको नि उठ्यो। चौधरी ग्रुपले पनि तिरेको थिएन, त्यसले पनि 43-44 करोड तिर्यो।
ओके, यो जुन किसिमको एनसेलले कर तिरेन भन्ने यो हल्ला मात्रै हो,
सिजी ले पनि तिरेको थिएन, त्यसको पनि 35-40 करोड कति पैसा उठ्यो। त्यसै गरी यस्ता अरू विभिन्नले तिरेका थिएनन्, त्यो पैसा उठ्यो। उठ्दै त गयो, करिब करिब 52-55 अर्ब रुपियाँ त नउठ्या पैसा मैले उठाइदिएरै छोडिदिएको थिएँ त। अझै पनि झन्डै झन्डै 1 अर्ब 20 करोड जति पैसा उठ्न बाँकी होला है।
उठाउनु पर्दैन।
उठाउनु त परिहाल्छ नि, प्रोसेसले उठाउँछ, उठाउनु पर्यो, तिर्नेले तिर्न पर्यो। अनि तिर्न परेपछि चाहिँ उल्टा र पाल्टा कुरा गरेर हिँड्छन्। यही त हो नि हाम्रोमा, हाम्रो बिग्रेकै त्यही भएर नि, तिर्न नपर्ने, लिन मात्रै पर्ने।
एमसिसीको पछि एमसिसीको 60-65 अर्बतिर लाग्नुहुन्छ, यस्ता देशभित्रका करहरू उठाउनु पर्ने उठाउनुहुन्न। आरोप त छ नि गोकुल बास्कोटाज्यू।
अहिलेको
अहिले भलै तपाईँ सरकार बाहिर हुनुहुन्छ होला, तर तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ नि, जिम्मेवार व्यक्तित्व त हो नि, आधिकारिक व्यक्तित्व, 5 वर्षका लागि चुनेको छ तपाईँहरूलाई, राम्रो काम गर्नुहोस् भनेर।
आधा घन्टाको समयमा तपाईँका इच्छाले मात्रै उठाएका प्रश्नहरूको मैले सविस्तार बयान गर्न सक्दिनँ। सरकारले के गरेन, कर पनि उठाएकै छ, उठाउनु पर्ने यस्ता दायित्वहरू नि उठाएकै छ। तर विचित्र के छ भने तपाईँ चाहिँ मैले अघि नै एउटा कुरा उठाउनु भयो, के अरे सिजीको कि कसको चाहिँ तैँले पहिल्यै पैसा कमिसन मागिस्, कमिसन मागे होइन हजुर, थाहा हुनु पर्यो। हाम्रो देशमा लाइसेन्सिङ तिनवटा तहको थियो, ग्रामीण, लिमिटेड र युनिफाइड है। तिनवटा मध्ये हरेकको रेट फरक फरक छ। लाइसेन्सको रेट एउटाको 1 लाख कि 2 लाख कति छ ग्रामीणको, अर्कोको 25 लाख कि कति छ, अर्कोको 35 करोड रुपियाँ लाइसेन्स फी लाग्छ। त्यसै गरी उनीहरूले तिर्नुपर्ने रेट पनि फरक छ। जस्तो 20 वर्षमा, 20 वर्षभित्र नेपाल टेलिकम के अरे हरेक 4 वर्षमा 20 अर्ब रुपियाँ तिर्नुपर्छ नेपाल टेलिकमले 5 वर्ष। अनि त्यसको मतलब वर्षमा कति तिर्नुपर्छ? 4 अर्ब। अर्को एनसेलले पनि कति तिर्नुपर्छ? 4 अर्ब। आजसम्म ती पैसाहरू उठेका थिएनन्, टेलिकमले समेत पैसा तिरेका थिएन सरकारलाई। एनसेलको मात्रै कुरा नगरौँ, एनसेलको पैसा पनि उठाइने, टेलिकमको पैसा पनि उठाइने।
ओके, सबै उठाउनु पर्छ गोकुल बास्कोटाज्यू।
तर
अब
अब त्यही युनिफाइड लाइसेन्स चाहिँ अरू कसैलाई 20 अर्ब तिर्नुपर्ने अथवा त्यो प्रोसेसभित्र 35 करोड तिरेर त्यो लाइसेन्स लिएर अनि वार्षिक 4 अर्ब रुपियाँ आफ्नो काम गरेपछि उसको सिस्टम अपरेसनमा आइसकेपछि तिर्नुपर्ने, त्यसमा इपटको कुरै छैन। स्मार्टले पनि त्यही पैसा दियो, जसले युनिफाइड लिन्छ उसले 4 अर्ब तिर्नुपर्छ, 35 करोड रुपियाँ उसले त्यसको लाइसेन्स फी तिर्नुपर्छ। 35 करोडै नतिरिकन अनि के अरे ग्रामीणलाई लिमिटेडमा, लिमिटेडलाई युनिफाइडमा बदलेर जाने कुरा चाहिँ सही हो। मैले त्यहाँ सही गर्नुपर्ने, त्यो चाहिँ भ्रष्टाचार नहुने, त्यो अपराध नहुने, देश विरुद्धको यस्ता वाहियात कुरा गरेर खेदेर त म खेदिन्न। 1 2 3 म खेदिन्न। कसलाई मन लाग्छ तरवार बोकेर आयो भने आउनुहोस्, जेसुकै गर्नुहोस्, जतिसुकै बदमासी गर्नुहोस्, म मान्दैन यो कुरा।
किनभने कि त कानुन बदल्नुहोस्, होइन भने कानुनभन्दा बाहिर त कोही पनि जान सक्दैन। कानुनी राज हो, विधिको शासन हो, डेमोक्रेसी।
विधिको शासन हो, विधिको शासन हो। कोही पनि कानुनभन्दा माथि हुन सक्दैनन् माननीयज्यू। अब म अलिकति सरकारतिर जान चाहन्छु। वर्तमान सरकारलाई ढाल्न खोजिएकै हो, भारतबाट ढाल्न खोजिँदैछ, नेपालका नेतृत्वहरू लागि परेका छन्। अहिले भारतीय मिडियामा चाहिँ नेपाली हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ बडो बेइज्जत भइरहेछ। तपाईँहरू ठुलो ठुलो हेरेर बसिदिने?
हाम्रा मिडियाले पनि सोचुन्, भारतीय मिडियाको अनुकरण त नगरून्, जसप्रति सधैँ सधैँ नै अब्जेक्सन छ। किनभने पत्रकारिता भने तथ्यकारितै हो। मैले एक साधारण कुरामा भन्दा त्यति नै भन्छु। उनीहरूले आफ्नो स्रोत त बताउनु पर्दैन, स्रोतको ग्यारेन्टी चाहिँ हुनु पर्यो। स्रोतले भ्रम सिर्जना गर्नु भएन, स्रोतले सही सूचना दिनु पर्यो। त्यसको निम्ति उनीहरूले भेरिफाई गर्नु पर्यो। भेरिफाई गरेर दिएका चिजहरू पढ्दा राम्रो हुन्छ। यहाँ के हुन्छ भने तपाईँलाई क्लियर छ, एमालेको अखबार पढ्नु पर्यो भने कुन पढ्ने भन्यो भने अहिले कुनै न्युज पोर्टल छ भने कसैले भनिदिन्छ चक्रपथ, पहिला पहिला त्यसो भन्थे। माओवादीको पढ्नु पर्यो भने कुन रातो पार्टी, कङ्ग्रेससित पढ्नु पर्यो भने कुन सेतो पार्टी, तिनवटा पढेपछि तिनवटा पार्टी बुझ्छ। यस्तो खालको पत्रकारिता गरिरहने हो। कान्तिपुर पढ्दा के बुझिन्छ? कम्युनिस्ट फोबिया अधिकांश त्यही हो। म 100 भन्दिनँ, अधिकांश भित्र
यो बिउ छर्ने काम त तपाईँहरूले नै गर्नुभयो नि।
मेरो केही भूमिका छैन। मेरो लफडा कहाँ पर्यो म त्यो पनि बताइदिन्छु। सरकार बन्या 3 महिना भयो, अनि यो देशका मूलधारै मिडिया हो भन्नेले लेख्ने के भने संसदको सन्तुलनै मिलेन अरे। ल भन्नुहोस् अब, ल भन्नुहोस् त ताम्राकारजी, तपाईँ कुन देशको पत्रकारिताले जनताको भर्डिक्टलाई चुनौती दिन्छ? ट्रम्प मन पराएन आधा जनताले, तर ट्रम्पले चुनाव जिते। अनि के अमेरिकन मिडियाले चाहिँ यो संसदको यो राष्ट्रपति चुनेको जनताको छनौट सही भएन भनेर भन्छ? उसले भन्न पाउँछ? ट्रम्प अब नोभेम्बरमा होइन चुनाव हुने, त्यतिखेर अमेरिकी जनताले के भन्छन् त्यही हुन्छ। पुरा डेमोक्रेसीको गर्ने अनि पस्किने चाहिँ अटोक्रेसीको कुरा, इच्छाको कुरा पस्किने। त्यसो भएपछि मैले जम्मा जम्मी के भनिदिए हो भन्दाखेरि यो त पिपुल्स भर्डिक्टलाई चुनौती भयो 5 वर्ष कुरा। र एउटै पार्टीको चाहिँ राष्ट्रपति र उपराष्ट्रपति बनाउन पाइन्छ भनेर मिडियाले लेख्यो। काङ्ग्रेसले बोल्न नपर्ने, राप्रपाले बोल्न नपर्ने, मधेसवादी दलले बोल्न नपर्ने। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत दुईटा पार्टी थिए त्यतिखेर, ऊ अहिले पर्छ नि, नेकपा एउटा भएको छ, उपसभामुख खाली छ, त्यसैले अर्को पार्टीले अब दिनुपर्ने, अब मिच्यो भने त्यहाँ हुन्छ। त्यसैले यस्ता कुरा गरेपछि यो असल पत्रकारिताको अभ्यास होइन। यस्तो पत्रकारिताले हामीलाई पूर्वाग्रही पत्रकारितातिर लैजान्छ, त्यसले अविश्वसनीयता जन्माउँछ, त्यसले सँगसँगै तपाईँहरूको अधोगति पनि लिएर आउँछ। मलाई घाटा हुन्न क्या पत्रकारिताले गलत काम।
गोकुल बास्कोटाजी, जो एउटा किसिमको तपाईँले भन्नुभयो प्रत्येक दलका नेतृत्व, प्रत्येक दल,
मैले न कान्तिपुर विरोध गरेको, न अरू कुनै पत्रिकाको विरोध गरेको, मैले भनेको यति मात्रै हो कि तपाईँहरू बलियो भन्नुहोस्, तपाईँहरू साँच्चै राज्यको चौथो अङ्गको मानक र
गोकुल बास्कोटाज्यू, तपाईँ तयार हुनुहुन्छ आजको दिनमा शिक्षा, स्वास्थ्य जति पनि संस्थाहरू छन् नेपालमा, त्यहाँ राजनीति हुनु हुँदैन, राजनैतिक नियुक्ति हुनु हुँदैन, त्यसलाई भङ्ग गर्नुपर्छ भन्ने अभियानमा तपाईँ हुनुहुन्छ?
राजनीतिबाट अछुतो चाहिँ हुँदैन। बेकारका कुरा नगरौँ न, बेकारका कुरा नगरौँ क्या। नेपाल जस्तो देशमा पहिलो पुस्ता जसले डेमोक्रेसी लिएर आएको छ त्यही पुस्ताको प्रभाव चाहिँ र त्यसको चाहिँ क्षमताको प्रभाव चाहिँ केही वर्ष रहन्छ। डेमोक्रेसी लिएर आएकै भोलिपल्ट
अनि बेकारका कुरा गर्नुहुन्न भन्नुहुन्छ तपाईँ नै, तर अन्य पार्टीका नेतृत्व, अन्य पार्टीको पत्रकारिता गर्ने, हाम्रै पार्टीका पत्रकारिता गर्ने, देशका अन्य दलहरूका चाहिँ आफ्ना पत्रकारहरू छन् भन्ने जुन तपाईँले कुरा उठाउनुभयो, यसको लागि चाहिँ तपाईँको राजनैतिक नियुक्ति, राजनैतिक तरिकाले चाहिँ एउटा एक्सर्साइज गर्ने यो परिपाटीको भङ्ग गर्नुपर्छ कि पर्दैन?
होइन। सुन्नुहोस्, राजनीति चाहिँ अनिवार्य हुन्छ, तर राजनीतिले मिसिएर जान सक्ने क्षेत्र र ठाउँ कुन हुन् भन्ने कुराको चाहिँ परिभाषा हुनु राम्रो हो। नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट बन्द गरिदिउँ न त, कुरै सकियो त। अहिले चाहिँ मेरोमा राजदूत बनाउन त पोलिटिकल भागबन्डा लगाएर गर्ने भइसकेपछि त्यो चाहिँ सिस्टम लिएर आएपछि त्यो नगरेपछि कति कैयौँ नियुक्तिहरू रोकिएपछि अनि सरकारलाई मात्रै दोष लगाएर हुन्छ? यो एउटा आम अभ्यासको कुरा हो।
ओके, अहिले वर्तमान सरकार केपी शर्मा ओलीज्यूको सरकार, एकैछिन माननीयज्यू,
सहमत छु कि यसो गरौँ। हजुर
ओके माननीयज्यू, अब म अलिकति वर्तमान सरकारलाई किन ढाल्न खोजिँदैछ? अहिले जनताले सहयोग गरिरहेको अवस्था छ। केपी शर्मा ओलीज्यूको सरकार हुनुपर्छ, भारतले अत्यधिक अट्याक गर्यो, मिडियामा हाम्रो प्रधानमन्त्रीको बेइज्जत गर्यो भनेर तपाईँको अहिले नेपालका पनि डिस्ट्रिब्युटरले भारतीय च्यानलहरू पनि बन्द गरियो। तर यहाँ यो विषयमा पार्टीभित्र किन दुई डिभाइडमा तपाईँको पार्टी यो विषम परिस्थितिमा अनसिन वारमा गोकुल बास्कोटाज्यू के हो रणनीति?
ठिकै छ, त्यसलाई यसरी हेरौँ।
ओके
भारतले के गर्छ, अरू देशले के गर्छन् भन्ने कुरा एउटा कुरा हो। हाम्रा उखान छन् नि, के भने भाइ फुटे गवार लुटे, यो त भन्छन्। त्यसो भएपछि नेपालीहरू एक ढिक्का भएपछि कसैले नि हामीलाई हेप्न सक्दैन। र कुरा कालापानी लिपुलेख र लिम्पियाधुराबाट यो विषय उठ्दै आएको हो भने भारतीय मिडियाको, मैले अघि नै भनिसकेँ तपाईँलाई, भारतीय मिडियाको अनुकरण नेपाली मिडियाले नगरोस्, राम्रा कुरा छ भने सिकोस्, अहिले जे जस्तो गरिरहेको छ त्यो काम नगरोस्। दोस्रो, अब प्रतिबन्ध हाम्रा मिडिया त त्यहाँ जानै पाउँदैन। मैले अहिले नाम लिएँ, न गोर्खापत्र जान पाउँछ, न कान्तिपुर जान पाउँछ है, न अन्नपूर्ण पोस्ट जान पाउँछ। हाम्रा नेपाली मिडियाहरू जुन छन् ती जान पाउँदैनन् इन्डिया, तर उनका सबै आउन मिल्छ। यस्ता चिजहरूमा सुधार गर्नुपर्छ। त्यसको निम्ति हामी कहिल्यै कुरा उठाउँदैनौँ, किनभने त्यो कुरा उठाउन हामीलाई कता कता लघुताभास लाग्छ। मिडियाले पनि त्यो कुरा उठाउँदैन। क्लिन फिड बल्ल बल्ल गरेको छ, कार्यान्वयन होला भन्ने म आशा गर्छु। अब भारतले हेप्यो हेप्यो भनेर नभनौँ न, भारतलाई हेप्ने आधार हामीले दिनु हुँदैन, म त्यसो भन्छु। हेप्ने काम हामीलाई स्वीकार्य छैन, न भारत न चीन न अमेरिका। हाम्रो परराष्ट्र नीति भनेको एक अर्कालाई सम्मान गरेर हो। देशभित्र हामी झगडा गरौँला, काङ्ग्रेस मन परेन, कम्युनिस्ट मन परेन, प्रधानमन्त्री मन परेन, अर्को मन परेन, देउबा मन परेन, यो भनौँला। अथवा कसैलाई कोहीसित लभै परेको छ भने ऊ चाहिँ मलाई देख्न साथ कस्तो राम्रो लाग्छ, प्रिय लाग्छ, एकदम चाहिँ सबै थोक राम्रो लाग्छ भन्न नि सक्छ। तर देशको प्रश्नमा हामी एक ठाउँमा उभिनुपर्छ। नेपाली मिडियाले नै अहिले उभिएकै जस्तो लाग्छ मलाई, त्यो राम्रो भएको छ है। त्यसैले अब प्रतिबन्ध संस्थाहरू जो डिस्ट्रिब्युटर हुन् उनीहरू त 8 अर्ब पैसा लैजान्छन् हामी कहाँबाट वार्षिक। हाम्रै मिडियाले त्यो कमाइ गर्न सक्थ्यो, न त्यसको कर न त्यसको ट्याक्स, के भन्छ नि, कर ट्याक्स भ्याट के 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 पनि आउँदैन।
ओके, प्रतिबन्ध लगाउनुमा चाहिँ सरकारको भूमिका छैन।
सोही सरकारले भन्दा नि सचेत, मैले सुने अनुसार है, मलाई सरकारले के गर्यो धेरै थाहा छैन, मैले सुने अनुसार डिस्ट्रिब्युटरहरूले, त्यो च्यानल डिस्ट्रिब्युटरहरूले, ब्रोडकास्टरहरूले जसले उनीहरूको किनेर वितरण गर्ने हो, तिनीहरूले चाहिँ यो अहिलेलाई बन्द न उनीहरूको प्रसारण नगर्ने भनेको हो। अब हाम्रा त प्रसारित हुँदैनन्। अब मलाई के लाग्छ भने प्रसारण गर्नु र नगर्नुको कुरा एउटा हुन्छ, तर भारतीय मिडियाले त्यसो गर्नुहुन्छ कि हुँदैन? एउटा डेमोक्रेट आफूलाई संसारको लोकतान्त्रिक, आफूलाई संसारको चाहिँ शक्ति राष्ट्र मध्येको एक ठान्ने देशले त्यसको छिमेकीमा हामी बस्दा हामीलाई उसले चाहिँ जथाभावी गर्न हुन्छ कि हुँदैन? उसको छेउमा बस्नेहरू त्रसित हुनुपर्ने कि सुरक्षित हुनुपर्ने भन्दा के भन्छन्, गर्दा के गर्छन् भन्ने र गर्ने कुरामा एउटै व्यवहार हुनुपर्दछ भन्ने हाम्रो
ओके, गोकुल बास्कोटाज्यू, सरकारबाट प्रधानमन्त्रीज्यूले राजीनामा पनि दिनुपर्छ, पार्टीको अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ, दुईटै पदबाट राजीनामा दिनुपर्छ भन्ने डिमान्ड माधव कुमार नेपाल, प्रचण्ड, त्यसै गरी वामदेव गौतम, झलनाथ खनाल, उहाँहरू प्यानल एक ठाउँतिर एक ढिक्का भएर उभिनु भएको छ। अब के हुन्छ? आज जुन बस्ने भनिएको स्थायी कमिटीको बैठक छ, यो पनि एक हप्ताको लागि सारियो। किन देशलाई अन्यलमा पार्दै हुनुहुन्छ माननीयज्यू? तपाईँहरू जस्तो जिम्मेवार व्यक्तित्वहरू।
सुन्नुहोस्, त्यो चाहिँ जसले पार्नु भएको छ उहाँहरूलाई नै तपाईँले यसै गरी सोध्नु होला, त्यसो हुन्न के? किनभने म त न राजीनामा माग्नेमा परेँ, न सरकार ढाल्नेमा परेँ, न सरकार ढाल्नुपर्छ भन्ने मान्यता राखेँ। मेरो त साधारण कुरा छ।
अध्यक्षबाट छोड्नुपर्छ भने महाधिवेशन गर्नु पर्यो। कसैलाई पनि कुनै पद आजीवन आजन्म लेखिएर आएको नि हुँदैन। बाबुआमाले जन्म दिँदा नै तँ चाहिँ प्रधानमन्त्री भएस्, तँ प्रतिपक्षी दलको नेता भएस्, तँ मन्त्री भएस्, तँ सांसद भएस्, तँ यो भएस्, तँ ठुलो व्यापारी भएस्, तँ असल किसान भएस्, तँ असल प्राध्यापक भएस्, वकिल भएस् भनेर दिया हुँदैन। व्यक्तिको आफ्नो गतिशीलता, ऊ लागेको, उसले रोजेको क्षेत्र, उसले गरेको सङ्घर्ष, त्याग, बलिदान, जेसुकै भनौँ हामी, मेहनत, त्यसबाट प्राप्त हुने कुरा हो। त्यसैले प्रधानमन्त्रीले राजीनामा माग्नेले माग्छन्, माग्दै गर्छन्, त्यो स्वाभाविक हो। मन नपर्नेले माग्न पाइन्छ, डेमोक्रेसीमा त्यो भइहाल्छ। त्यसैले माग्नेले माग्न साथ दिनेले दिनुपर्छ भन्ने छैन र दिनुपर्ने आधार र कारण चाहिँ हुनुपर्छ। आधार र कारण देखिँदैन, कसैलाई मन परेन त्यस कारणले दिनुपर्ने त्यस्तो हुँदैन। त्यसका केही दायित्वहरू हुन्छन्।
सचिवालयको सदस्यज्यूहरूले जे भन्यो त्यो मान्नेमा तयार हुनुहुन्छ तपाईँहरू जस्तो चेतनशील, एकदम विवेकशील चाहिँ नेतृत्वहरू? स्थायी कमिटीलाई लाद्यो, ती 3 महिनामा बस्नुपर्ने, 6 महिनामा बस्न खोज्दैछ, 6 महिनामा पनि बस्न खोज्दै गर्दाखेरि पनि समय अझै चाहिँ लम्ब्याइन्छ, अझै चाहिँ पर पर सारिन्छ।
केमा
यो के हो?
एउटा कुरा बताउँ,
यो प्रश्न पनि सोधिदिनु होला भन्ने विभिन्न आम तपाईँहरूकै कार्यकर्ताबाट आएको छ। गोकुलजी।
मैले जाने जति बताउँछु, सबै कुराको अपेक्षा नगर्नु होला श्रोता साथीहरूले पनि। भने साधारण कुरा बताउँछु म। त्यो के भन्नुहुन्छ भने हिजो जनतामा अस्थिर सरकार बनाउँछौँ हामी, फेरि उही चक्र घुमाउँछौँ हामी, भ्यागुताको धार्नी पुर्याउनु पर्ने जस्तो, मोलमोलाई गर्नुपर्ने जस्तो, गुप्त सम्झौता गर्नुपर्ने जस्तो, एक सिटेलाई एकै मन्त्री, दुई सिटेलाई दुईटै मन्त्री, तीन सिटेलाई तिनटै मन्त्री, अनि नीति विचार सिद्धान्त कार्यक्रम के भन्दा जम्मा जम्मी पद, यो खालको चक्रबाट हामी बाहिर निस्किनुपर्छ। नागरिक अधिकार प्राप्त भए अब देशले आर्थिक रूपमा बलियो बनाउनुपर्छ, हाम्रा स्रोत साधनहरू चलाउनुपर्छ र आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ। त्यसका निम्ति हामीले जे सक्छौँ देशभित्र ती सबै प्रक्रिया र प्रोसेसहरू अगाडि बढाउनुपर्छ भनेर हामीले स्थिर सरकार माग्यौँ। जनताका बिचमा त्यसरी गएको। अब त्यो कुरा भएको चाहिँ 3 महिनादेखि, 6 महिनादेखि, 8 महिनादेखि, वर्ष दिनदेखि छटपटाट भएर नेकपाकै नेताहरूले सरकार छोड, सरकारले यो गरेन, त्यो गरेन, त्यो यो अधैर्यताको चाहिँ यो ओखती हुन्न क्या यो है। शङ्कामा जल्ने, पदमा ईर्ष्या गर्ने, उहाँहरू नचलाएका मान्छे नि होइन, वामदेव गौतम बाहेक जम्मैले चलाउनु भएको छ हेर्नुहोस्। त्यसो भइसकेपछि यसरी आइरहने कुरा चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ स्वार्थी कुरा हो। यो स्वार्थी कुरामा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कुरा छैन र उहाँले राजीनामा कहिले दिनु पर्दैन, दिनु पर्ला गल्ती गरे। यदि उहाँहरूले राजीनामा माग्नु भएको छ भने प्रधानमन्त्रीले राजीनामा आफ्नो खुसीले दिने हो, मागेर दिने होइन। यसको एउटा साधारण मान्यता त्यही हो मैले बुझेको। राजीनामा दिएपछि हुने प्रधानमन्त्रीको हकमा, मन्त्रीको हकमा प्रधानमन्त्रीले बर्खास्त पनि गर्न सक्छ।
ओके, प्रधानमन्त्रीज्यू तत्काल राजीनामा दिने पक्षमा हुनुहुन्न, जनताले पनि नदिनुहोस् भन्ने किसिमको एउटा आवाज हामी सुन्छौँ सामाजिक सञ्जाल देश विदेशबाट पनि, तत्काल भारतले लखेटिरहेको छ, यो अवस्थामा हामी स्वाभिमानको पक्षमा हुनुपर्छ।
होइन, भारतले होइन, भारतले नलखेटेकै बेला भए पनि उहाँले दिनुपर्ने कारण छैन कि अकारण चाहिँ दिन मिल्दैन। भारतले लखेटेको भन्ने कुरा मैले उसको मान्यता छ एउटा, खास गरिकन लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतले हाम्रो जमिन मिच्यो, हामीले त्यो जमिनको नक्सा लिएर आयौँ, एउटा प्रोसेस सुरु गऱ्यौँ। 60-62 वर्षसम्म उठ्न नसकेको वा कसैले उठाउन नसकेको, उठाउने हिम्मत नगरेको विषयलाई संविधान संशोधन समेत गरेर प्रष्ट रूपमा अगाडि सार्यौँ। त्यो एउटा कुरा हो, त्यो एउटा जग बस्यो। त्यसले अब वार्ता हुन्छ भारतसित, तथ्य दशी प्रमाण राखिन्छन्, त्यस आधारमा उसले स्वीकार्नै पर्छ। ढिलो वा चाँडो, म आजको भोलि भन्दिनँ यस्तो कुरामा, ढिलो वा चाँडो स्वीकार्नै पर्छ, अब त्यसको कुनै विकल्प रहेन। त्यसैले अब त्यही गरे बापत हटाउनु पर्यो भन्ने कसैको माग हो भने त्यो आफै जनताले हेरुन्। मेरो कुरा के हुन्छ भने एउटा प्रधानमन्त्रीले सक्ने जति योगदान दिने हो। पार्टी अध्यक्षबाट हट्ने कुरा त महाधिवेशन आयोजना गर्नु पर्यो, त्यो महाधिवेशनले उहाँलाई हटायो भने हट्यो, हटाएन भने हटाएन।
अब प्रधानमन्त्रीबाट हट्ने कुरा चाहिँ या त संसदीय दलबाट हटाउ, दलमा बहुमत पुर्याएर देखाउनु पर्यो हटाउने साथीहरूले, त्यो गर्नुहोस् नगर्नुहोस् भनेको छैन, गरे त हट्नु पर्ला, त्यसपछि के गर्छन् कसले त्यो बेग्लै चिज होला। अर्को कुरा प्रधानमन्त्रीलाई हटाउनको निम्ति चाहिँ सजाय दिनुपर्ने हो भनेदेखि अब 3 वर्षपछिको चुनावमा प्रधानमन्त्रीलाई जनताले सजाय देलान् वा पुरस्कार गर्लान्, जे गर्लान् गर्लान्। जनता त हो सार्वभौम सत्ता सम्पन्न। जब जनतालाई सार्वभौम सत्ता बनाउँछौँ भने कोठाभित्र बसेर निर्णय गरेर हुन्छ? यो भूमिगत कालमा जस्तो तिर चलाएर अँध्यारो कुनामा तिर चलाएर ड्याङ्ग ठोकेर हिँड्ने युग सक्यो।
ओके, माधव कुमार नेपालज्यू, त्यसै गरी प्रचण्डज्यू, झलनाथ खनालज्यूलाई के सुझाव दिन चाहनुहुन्छ? त्यसो भए तपाईँको अनुसार चाहिँ उहाँहरूले जुन अडान राख्नु भएको छ त्यो गलत छ अहिले यो?
त्यो 100% गलत छ, गलत छ, गलत, त्यो कुरा गलत छ। र सार्वजनिक टेलिभिजन बनाएर आउने होइन। ती 3 वर्षमा के अरे 2.5 वर्षमा कमसेकम 20 चोटि राजीनामा माग्नु हो। त्यसो गर्न किन स्थिर सरकारको माग गरेको विभिन्नले है, मैले एउटा एउटा नेताको नाम लिन्न, किनभने यो जरुरी छ। उहाँहरूले नचलाएको हो, नदेखिया हो, उहाँहरूका पालमा किन झलमल भएन त? उहाँहरूका पालमा झलमल किन भएन? हुँदो रहेछ उहाँहरू हुँदा झलमल, सबै चिज झलमल, राम राज्य, साम्यवाद किन आएन त? नचलाउनु भएको हो। त्यस्तो नचाहिएको कुरा गर्नुहुन्न क्या, बढ्दा बढ्दा यो अलिकति अनौठो अनौठो कुरा गर्नुहुन्न। मलाई के थाहा छ भने संसदीय व्यवस्थामा प्रधानमन्त्री पार्टीले होइन, संसदीय दलले हटाउँछ, संसदले हटाउँछ। र खुल्ला राजनीतिक व्यवस्थामा पार्टीको अध्यक्ष महाधिवेशनहरूले हटाउँछ, बदल्छ, कारवाही गर्नुपर्ने त्यसले गर्छ। मिलेर दुईटा हुने, दुईटाको सङ्क्रमण टुङ्गेर नजाने, विधानमा दुईटा अध्यक्षले सहमति गरेपछि र उनीहरूले सही गरेपछि त्यही निर्णय हुन्छ भनेर पार्टी कमिटी जति लगाएर जम्मै दुईटा अध्यक्षमा बुझाउने। हिजो चाहिँ टिकट च्यापेर दौडेर निर्वाचन क्षेत्रमा जाँदा भयो, अनि आज आएर फेरि सिद्धान्त बहस महाधिवेशन गरेर गर्ने नि जम्मै नमिलेका कुराहरू मलाई पनि मन परेन।
संसदको बैठक चल्न किन दिनु भएन प्रधानमन्त्रीज्यूले? बर्खे अधिवेशन किन रोक्नुभयो र पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ?
अधिवेशन त चलेर ओरेर सकिसक्यो।
त्यो क्षेत्रमा त्यो पार्टी फुटाउने विशेष एउटा किसिमको रणनीतिको जो एउटा जालो तयार भएको छ, त्यो बिचमा चाहिँ गोकुल बास्कोटाज्यू पनि हुनुहुन्छ भन्ने जुन एउटा आरोप छ, यसलाई पनि स्पष्ट पारिदिनुहोस्, कसरी दर्ता भयो?
पार्टी नेकपा फुटाउने कुरामा जुन पार्टीमा म यति लामो समय लागेर आएँ, नेकपा त नेताहरूले बनाएको है, नेकपा नेताहरूले बनाएको अनि नेताहरूले नै झगडा गरेको, तर जेसुकै भए पनि म अहिले नेकपामा छु र नेकपामा रहन्छु। नेकपामा मलाई रहनु छ भने मैले नेकपा फुटाउन म लाग्छ। पत्याउनुहुन्छ यो कुरा?
ओके, यो पार्टी फुट्दैन, विश्वस्त पारिदिनु न माननीयज्यू।
मलाई यो रोगबाट म मुक्त छु। हेर्नुहोस्, 10 वर्षमा 10वटा पार्टी फुटाउने र बनाउने संस्कार र संस्कृतिभन्दा म बाहिरको मान्छे हो है। फलानु पार्टी बनाई मैले भत्काएँ, तिलानु बनाएँ मैले भत्काएँ, तिलानु भत्काउनु मात्रै होइन, अहिले ठुलो पार्टी बनाएको छ भने यसलाई जोगाउनु पर्यो, यसलाई थप बलियो बनाउनु पर्यो। यी नेताहरूले मात्रै लिड गर्ने होइन होला नि, त्यसको पछाडि लगाएको पङ्क्तिले लिड गर्ने होला। कङ्ग्रेसमा पनि त्यही हो, हाम्रोमा नि त्यही हो। अरू जुन जुन पार्टी छन्, पार्टी त धेरै चाहिँदै चाहिँदैन नेपालमा, जम्मा दुईवटा पार्टी भए पुग्छ, एउटा कम्युनिस्ट पार्टी, एउटा काङ्ग्रेस पार्टी, अरू सबै तिनको वरिपरिका जस्ता हुन्। अब कुन कुन इस्युमा को को कता कता लाग्छन्, नबनुन् भनेर संविधानले प्रतिबन्ध लगाएको होइन, अरूको धेरै आयु सायु छैन क्या। त्यसो भएको हुनाले त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले के भन्छु भने म पार्टी फुटाउन लाग्दैन लाग्दिनँ, आजसम्म लागेको पनि छैन, फुटेका पार्टीमा मैले गएको पनि छैन। तर म एउटा कुरा के मान्यता राख्छु भने अलि अँध्यारो कुनाबाट सधैँ तिर चलाउने कुराले चाहिँ खतरनाक स्थिति पैदा गराउन सक्छ। त्यसको जिम्मा चाहिँ अहिलेका नेताहरूले लिनुपर्छ। कार्यकर्तालाई त भन्छन्, कार्यकर्तालाई गुटबन्दी गर्ने हुन्न, कार्यकर्तालाई भन्छन्। तिनै नेता आफू मुख्य नेता पदमा भयो भने गुटबन्दी गर्ने पाइँदैन, गुटबन्दी गरेर दुःख दिए भन्छन्। अर्काले केही प्रश्न उठायो भने जब आफू उनीहरू पार्टीभित्रको प्रतिपक्षमा पुग्छन् त्यही गुटबन्दीको धन्दा गरेर बस्छन्।
यो त नेपाली समाजको अभ्यस्त कुरा हो। यसमा के बेकारमा दुधले नुहाएको चाहिँ म हुँ भनेर कराउनु पर्यो? कसैले पनि कराउनु पर्दैन, नक्कली कुरा हो त्यो।
ओके माननीयज्यू, तपाईँ काभ्रेबाट अत्याधिक मतले पनि विजयी सांसद हो होइन? र अब जुन किसिमको एउटा तपाईँमाथि विश्वास भरोसा छ, कहीँ कतै सुनिन्छ भने एकदमै गोकुल बास्कोटाज्यू भनेको बौद्धिक अलि क्षमतावान व्यक्तित्व हो, तर पार्टीभित्रैबाट उहाँलाई खुल्याउनतिर लागे, उहाँलाई ध्वस्त पार्नतिर लागे, त्यो कुरा तपाईँले मसँग पनि भन्नुभएको छ पटक पटक। के हो अलि स्पष्ट पारिदिनु गम्भीर रूपले के हो?
यसो हो, म बौद्धिक कति हो, गम्भीर कति हो, अथवा प्रतिभावान कति हो, म यस्तो कुरामा मसित मेरो मानक छैन। हेर्नुहोस्, त्यो अरूले नै मूल्याङ्कन गरून्। म आफूलाई बौद्धिक भन्दिनँ, म एउटा साधारण मान्छे हुँ जस्तो अरू नेपाली छन्। म साधारण ग्रासरुटको कुरा सोध्छु, म एकदम ठुल्ठुलो कुरा सोच्दैन। हेर्नुहोस्, त्यस हिसाबले हेर्दाखेरि अब मेरा विरुद्ध को को लागे म जान्दिनँ। अब पार्टीका मान्छे नि लागे होलान्, कसलाई मन परेको थिएन। अब स्वार्थी समूह पनि लाग्यो होला, को को लाग्यो तिनका कुरा भए। र यति मात्रै मैले बताइसकेँ कि तिनीहरू लागेर मलाई केही पनि फरक पर्नेवाला छैन।
ओके, काभ्रेली जनताको
कारण एउटै छ, मैले गल्ती, अपराध, देशलाई लुट्ने, देशलाई सक्ने, ठुङ्ने, चुस्ने कुनै पनि गल्ती गरेको छैन। यदि गल्ती गरेको छ भने बिहोर्छु भनेर मैले तपाईँसित 50 चोटि भनिसकेँ अहिले नै। भनेपछि अब कसैले हो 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 गरेर राजनीतिको फन्डा मचाउँछ भने त्यो राजनीतिको फन्डाले मेरो जिल्ला चाहिँ केही पनि छुनेवाला छैन।
ओके, काभ्रेली जनताको मन जित्न सफल हुनुभएको छ, के के गर्नुभयो?
अनि के के गर्नु भन्ने कुरा त अब 5 वर्षपछि त्यहाँका जनताले भन्छन्। चुनावमा मैले 12वटा कुरा भनेको थिएँ, ती 12वटा कुरा अगाडि बढे है, र दुईटा अतिरिक्त कुरा अगाडि बढाएका छन्। जुन कुरा मैले घोषणा गरेको थिएँ, मैले टोलमा लिएर आएर तिम्रो घरसम्म जानलाई पिच बनाइदिन्छु भनेको छैन। हाम्रो विकासको 3टा मोडेल छ भन्ने मेरो व्याख्या हो। हाम्रो टेरान अनुसारको डेभलपमेन्ट हुन्छ क्या, साथीहरू यो कुरा बुझ्दैनन् र कराउँछन्। टेरान के छ? हिमाली भेगमा तपाईँ रेल चलाउँछु भनेर चल्छ त? चल्दैन। बल्ल बल्ल छिटोलेर एउटा ठाउँबाट कहीँबाट निस्क्यो भने हाम्रो लागि राम्रो हिमाली क्षेत्रबाट, त्यही हो कुरा। अनि हिमाली क्षेत्रभरि त रेल चल्दैन, त्यो त धेरै गाह्रो छ। अनि हाम्रो देशमा पानी जहाज चलाउँछु भन्नुको मतलब बुझ्नु यो पर्यो कि हाम्रो नदी प्रणालीभित्र जति जहाजहरू अट्छन् त्यो चाहिँ चलाउने भने हो नि, समुद्र अर्को बनाउने भने त होइन। त्यसैले अर्को यो हाम्रो मध्यम भाग छ। मेरो निर्वाचन क्षेत्रमा 3टा मनोविज्ञान छ। एउटा बेहुलो लड्ने भिर भन्ने छ, हेर्नुहोस्, बेहुलो लडेको भिर, बिहामा गयो बेहुली लिएर फर्क्यो, कति खुसी भएर घरै जान पाएन, भुद्रुक भिरमा लडो गयो। यो दुर्दशामा बाँच्ने एउटा एरिया छ। त्यहाँ के विकास गर्नु पर्यो? त्यहाँको विकास भनेको कस्तो हुन्छ? त्यहाँ कमसेकम घोरेटो बाटो त त्यति लडेर मरिगयो, घोरेटो त चाहियो, ट्र्याक्टरसम्म हिँड्ने त चाहियो। यो एउटा डेभलपमेन्ट हो। अर्को ठाउँ छ, के छ भने तल्लो घरकोले मोटरसाइकल किनिसक्यो, मेरो घरको काल्ना, मेरो घर माथिल्लो काल्ना पर्छ, मेरो घरसम्म जाने बाटो भएन। यो पनि अर्को मनोविज्ञान छ। अर्को मनोविज्ञान के छ भने म बिहान जुत्तामा पालिस लगाएर गएको थिएँ, फर्किँदाखेरि चाहिँ हिलो लागेछ, हिलो लागेर बस्नु पनि चाहिँ हुन्छ त, खोइ विकास भन्ने हुन्छ। तिनवटा सहरी क्षेत्रमा हिलो लाग्ने समस्या, अलिकति मध्यम ठाउँमा काठ एरियामा पल्लो घरको मोटरसाइकल उसको घरको आँगना गयो, मेरो चाहिँ गएन, किनभने मेरो घर महाना छ। अब अर्को एउटा ठाउँ छ जहाँ चाहिँ डोलीमा सुत्केरी महिला बोकेर लिएर आउँदा हस्पिटल ल्याउन नसकेका ठाउँमा, बेहुलो लडेर मर्ने ठाउँमा कम्तीमा ट्र्याक्टरको बाटो भए नि बनाउन पाइयो भने त्यही विकास हो। त्यसैले यो एउटा लामो प्रक्रिया हो विकास। त्यसले केही पनि भएन यो सरकार हुँदा भन्ने पनि छ नि आलोचना। म चाहिँ केही पनि भएको छैन भने ती सबैले अर्कोपल्ट चुनावमा हार्छन्। के को केपी ओलीले मात्रै होइन, झलनाथ पनि हार्ने हो, माधव नेपाल पनि हार्ने हो, म पनि हार्ने हो, अर्को पनि हार्ने हो। ध्वस्त भएर हार्नुपर्छ, समाप्त हुनुपर्छ, जिरो हुनुपर्छ, फेदैदेखि सिद्धिनुपर्छ। यो एकदम प्रष्ट कुरा हो। यसमा कुनै फेरि केही मतलबको कुरा छैन है, मैले अघि नै बताइसकेँ, हार्नै पर्छ, जित्नै हुँदैन। अनि गरेको छ कि छैन भनेर चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा के भएको छ, 165 जनालाई त थाहा छ, के पनि भएको छैन त्यहाँ। त्यसैले यी भएका छन्। त्यस्तै मध्ये काभ्रेमा पनि केही भएका छन्। मेरो कुरा यति हो, मैले 12वटा कुरा भनेको छु, दुईटा कुरा मैले
ओके, दुई वर्षमा अब बाँकी समयमा चाहिँ मिट हुन्छ भनेको कुरा।
यसो छ, तपाईँलाई म बताउँछु। कतिपय यस्ता योजना छन् जो 10 वर्ष लाग्छ, कतिपय यस्ता योजना छन् जसको निम्ति हामीलाई पुँजी पुग्दैन, बाहिरबाट लिएर आउनुपर्छ। जस्तो कि सुनकोशी हाइड्रो 536 मेगावाटको छ, त्यो चाहिँ 9.5 स्क्वायर किलोमिटरको ताल पनि बन्छ। अर्को फेवा तालभन्दा दोब्बर ठुलो ताल चाहिँ 70 किलोमिटर पर बन्छ काठमाडौँको है। तर त्यो बनाउनको निम्ति त खर्बौँ पैसा चाहिन्छ नि, नेपालले लगानी गर्न सक्दैन। तर हामीले लगानी सम्मेलनमा त्यो राखेका छौँ। त्यो बन्न चाहिँ कहिले बन्छ भन्दा अब हाम्रो या त आफ्नो आन्तरिक क्षमताले बनेपछि या त त्यसमा कुनै लगानीकर्ता आकर्षित भएपछि हुन्छ, या त आम जनताको पैसा पनि उठाएर सरकारले नै लगाएपछि हुन्छ। तर एज अ परियोजना सफल भयो कि भएन भन्दा 55 करोड रुपियाँ खर्च गरिकन फिजिबिलिटी सिजिबिलिटी के के भन्छ टेक्निकल कुरा, अनि त्यसमा त्यो राम्रो छ, गर्न सकिन्छ, नोक्सान हुन्न भन्ने भयो। त्यसको मल्टिपल कुरा हुन्छ नि त। काभ्रेमा सिँचाइ भयो भने राम्रो, सलह जस्तो काठमाडौँमा जनता बस्छन्, अनि इन्डियाबाट तरकारी लिएर आउनुपर्छ, यहाँ त 3 अर्बको कागती किनेर राष्ट्रवादको कुरा गर्नुपर्छ नि, विकासको कुरा बारी बाँझै त्यो त छ। त्यसैले यो चिज हामीले मानसिकता पनि बदल्ने हो कि। विकासको दुईटा कुरा हुन्छ, एउटा मानसिक विकासको लेभल उच्च हुनु पर्यो, अर्को भौतिक विकासलाई सँगसँगै लैजानु पर्यो। हामीले त्यो चिजलाई मिलाएर लगेका छौँ। र मलाई के लाग्छ भने अन्तको मलाई थाहा छैन, काभ्रेमा राम्ररी काम अगाडि बढेका छन्। अब 2 वर्ष सबै कम्प्लिट हुन्छ, सुनकोशी परियोजना बनिसक्छ, बन्दैन।
ओके
त्यही पाँचखाल भन्ने ठाउँ छ एउटा, अहिले मेलम्ची पछिको दोस्रो सबभन्दा ठुलो खानेपानी आयोजना मै अगाडि बढाइकन टुङ्गो लागेर अहिले काम हुँदैछ, ठेक्का निस्किया छ र ठेक्का ककललाई पर्या पनि छ। अब त्यो काम सिद्धिन त 4-5 वर्ष लाग्छ नि त। अनि अब 2 वर्षपछि आउँछ चुनाव, अनि खोइ त सक्या, यो कुरा गर्न हुन्न। सुरु हुनु नै पहिलो पाइलो नै अन्तिम गन्तव्य हुन्छ। यति चाहिँ साथीहरूले याद गर्नुपर्छ, पत्रकार साथी श्रोताहरूले पनि।
ओके,
तपाईँको जीवनमा पनि लागु हुने कुरा हो कि यो नेतालाई मात्रै केपी ओलीलाई मात्रै के गर्यो भन्ने आफ्ना पाला नि भन्नुपर्छ, त्यो भनेर हुन्न। तपाईँको जीवनमा पनि पहिलो पाइलो हिँडेपछि तपाईँ हजारौँ माइल हिँड्नुहुन्छ। तपाईँले पहिलो कक्षा पास गरेपछि तपाईँ मास्टर डिग्री पिएचडीको कुरा सोच्नुहुन्छ, अथवा तपाईँ वैज्ञानिकको कुरा बन्न सक्नुहुन्छ। निखर बन्दै जान्छ, खारिँदै जान्छ, अगाडि बढाउँदै जान्छ। यति त मानिदिनु पर्यो, साधारण कुरा पनि नमानिदिने। मलाई के लाग्छ भने क्रमिक विकास र अलिकति गतिको विकास। अहिले गतिको विकासको कुरा अगाडि बढेको छ। सुरुङ युगमा गयो, आजै सुरुङ खोइ, अब नागढुङ्गामा बन्ला नि 2-4 वर्षमा, बनेपछि सुरुङ हुन्छ। अस्तिसम्म धरहरा खोइ, अब 10औं तला ढलान सकियो, अब धरहरा देख्यो होला नि त। अस्तिसम्म रानी पोखरी खोइ, पानी जम्न थाल्यो, देख्यो होला नि त। भानु मेमोरियल खोइ होला नि त, बन्दैछ नि त। तपाईँ जापान बस्नुहुन्छ, जापानको त्यो समुद्र मुनि एउटा समुद्र भित्रबाट गएर पर टापु बनाएर फेरि 20 किलोमिटर लामो एउटा के छ क्यारे, त्यसलाई के भन्छ ठाउँ, म पुगेको छु एकपल्ट। अनि त्यो एकै दिन बनायो जापानले। त्यत्रो प्रविधि भएको, त्यत्रो पैसा भएको, त्यत्रो प्राविधिक ज्ञान भएको, इक्विपमेन्टहरू भएको, केही को नभएको जापानले चाहिँ कति वर्ष लाएर बनायो त त्यो? त्यो भन्नु त त्यसको नाम के हो? ल भन्नु एचबिजी छ नि त्यो।
अब सुन्नु न, जापान जस्तो टेक्नोलोजी जापानले त भारतमा पनि सिन्कान्सेन रेलका सबै प्रोजेक्टहरू भारतले हायर गर्छ, विश्वका राष्ट्रले हायर गर्छ। हामी जापानको मोडेल अनुसारको विकास हुनुपर्छ भन्ने पक्षमा पनि छैनौँ। नेपालको भूभाग सुहाउँदो, नेपाली जनताको चाहिँ आकाङ्क्षा, इच्छा, उनीहरूको आवश्यकता सुहाउँदो रेलको आवश्यकता छैन।
छ काठमाडौँमा
अब गोकुल बास्कोटाज्यू त्यो भनिरहेका छन् नागरिकले। जब नागरिकको इन्कमिङ सोर्सेस छैन भने तपाईँको भोलि मेन्टेनेन्स कसरी गर्ने?
हो, त्यसको निम्ति काम
म तपाईँलाई भन्न चाहन्छु, जापानका सिन्कान्सेन जो हाई स्पिडका रेलहरू छन् तिनीहरू कम्पनीले हायर गर्छ, तिनीहरूले टिकेटिङको व्यवस्था गर्छ, उनीहरूले सजिलै हिँडेर आउँछ, एफोर्ड गर्छ। तर नेपालमा कसले कसरी गर्छ गर्ने त्यो पनि सोच्नु भएको छ?
सुन्नुहोस्, म बताउँछु, के बताउँछु भने साथी, मैले अघि नै कुरा गरेँ, हाम्रो सबैभन्दा धेरै पैसा केमा खर्च भएको छ नेपालीको?
ओके
खान,
खान, बस्न, उपभोग्य।
खान र लाउन, अर्को कुरा ऊर्जामा, तिनवटा चिज, खाना, लाउन र ऊर्जामा सबैभन्दा धेरै खर्च त्यहाँ भएको छ। एउटा देश जहाँ सम्पूर्ण चिज पाइन्छ, सम्पूर्ण मेहनत गर्न सकिन्छ, त्यो देशले चाहिँ हामीलाई त के भन्छन् भने सुनको कचौरा लिएर बसेर भिखारी जस्तो बनाएको छ नेपाल भन्छन्। पानीको स्रोत त्यत्तिकै छ। अब पानी बेच्नु पर्यो भन्यो भने के बुझ्छन् भने राष्ट्रघाती हो। सुन्नुहोस्, कसलाई बेच्नु पर्यो? पानी बोटलिङ गरेर हिमालको पानी बेच्ने सपना देख्यो भने के हुन्छ? कोरियाको कम्पनीले त रसुवामा आएर गरेको छ त। अनि अहिले फ्रान्सी कहाँको एउटा महँगो पानी छ क्यारे, सबैभन्दा धेरै महँगो पानी भन्छन्, मलाई नाम त थाहा छैन तर सुनेको। अनि हामीले पानी, अनि हामीले चाहिँ धान, तरकारी, के अरे कागती, मैले अघि नै उदाहरण दिइसकेँ, तरकारीमा आत्मनिर्भर छैनौँ। तरकारीमा जो बिहान बेलुका खानुपर्छ, सबैले खान्छन्, राजाले नि खान्छ, प्रधानमन्त्रीले नि खान्छ, भन्नाले पूर्व राजा, अहिले त राजा छैन नेपालमा, राष्ट्रपतिले नि खान्छ, प्रधानमन्त्रीले नि खान्छ, साधारण किसानले पनि खान्छ, खान्छ नि तरकारी आफ्नो कक्षी अनुसारको। तरकारी पनि छैन, फलफुल पनि जम्मै, तरकारी पनि जम्मै, अब दुध पनि त्यस्तै, सबै कृषिजन्य चिजहरूमै हामी परनिर्भर बनेपछि हाम्रो पैसा कहाँ जान्छ? त्यसैले दिगो विकासका केही प्रक्रियाहरू पनि सुरु भएका छन् र गर्नुपर्छ। स्थिर सरकार त्यसकै निम्तिमा आएको होला जस्तो लाग्छ। त्यो सरकार
ओके, गोकुल भास्करज्यू, अब गर्नै पर्छ। कोभिड-19ले पनि बेरोजगारिता बढाइदिएको छ, नेपालको मात्रै होइन विश्वकै बेरोजगारिता अहिले चाहिँ बढ्दो छ होइन। अमेरिकामा पनि हामीले देखिरहेकै कुरा हो र नेपालमा अब तपाईँहरू सिरियसली गम्भीर रूपले भनौँ न लाग्नु पर्यो, अब चाहिँ देश बनाउनेतिर लाग्नु पर्यो। ठिक छ, तपाईँले भन्नुभयो म चाहिँ काभ्रेमा मैले राम्रो काम गरिरहेको छु, आउने पालीमा पनि मेरो ठाउँमा अर्को अप्सन हुन सक्दैन। त्यो तपाईँको चाहिँ एउटा किसिमको कामले मलाई लाग्छ तपाईँलाई त्यो ठाउँबाट भलै जिताउलान्, तर तपाईँ देशको लिडर पनि हुन सक्नु पर्यो नि।
नै, मैले तपाईँले एउटा उदाहरण दिएको, देशकै कुरा गर्छु, देशमै पनि काम त्यसै गरी भइरहेछ नि। ल म तपाईँलाई उदाहरण दिन्छु। के अरे सडकको काम कति भइरहेको छ, पुलहरू कति बनिरहेका छन्, अनि पुल बनाएको कुरा चाहिँ कर लगाएर खप्टेर बनाएको कम्प्युटरमा देखाइदिनु पर्ने कि बन्या पुल हेर्नु
होइन, पछिल्लो समयमा मैले बसन्त नेम्वाङज्यूसँग पनि कुरा गरेको छु, बहस गरेको छु। जे होस् उहाँले राम्रो गर्नु भएको छ काम, जनताले तारिफ गरेका छन्, राम्रो काम गर्ने मन्त्रीज्यूलाई राम्रै गर्यो भन्छन् गोकुल भास्करज्यू।
सुन्नु न, यसलाई
अब अलिकति अलि हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, लगभग हाम्रो 1 घन्टा 12 मिनट भयो, लगभग तपाईँको जीवनमै लामो अन्तर्वार्ता हो कि यो, मलाई त्यस्तै त्यस्तै लाग्छ।
मलाई पनि थकाइसक्नु भएको छ नि तपाईँले, के भन्दै हुनुहुन्छ?
ओके, जाँदा जाँदै अब कन्क्लुजमा बताइदिनुहोस्, अब कतातिर जान्छ देश? किनभनेदेखि अहिले प्रतिपक्षले आगो बालेको पनि होइन, तपाईँले एकदम राम्रो प्रतिपक्ष पाउनु भएको छ गोकुल बास्कोटाज्यू, तपाईँकै पार्टीभित्रकै विवादले देश अन्यलमा छ। जाँदा जाँदै अब के हुन्छ र बाहिर बसेका युवाहरूलाई छिटो व्यवस्थापन गर्नुहोस्, त्यो तपाईँहरूको जिम्मेवारी हो। र अहिले जति पनि देशभित्र एउटा किसिमको हत्या, हिंसा, तपाईँको मान्छे लाइभमै आत्महत्या गरिरहेका छन्, के छ, यो सबै कुराहरूको विषयमा गम्भीर बन्नुहोस्। अलिक कन्क्लुजनमा बताइदिनुहोस्।
यसो छ, यसो छ।
ओके,
अब यो जम्मै कुरा चाहिँ सरकारले नै गरिदियो जस्तो कुरा गर्नुहुन्न। नराम्रो जति सबै सरकारले गरेको, प्रकृतिले लिएर आउने अप्ठ्यारो पनि सरकारले बोलाएर लिएर आएको हुन्न क्या, त्यसरी कुरा नगरौँ। मान्छेका व्यक्तिगत रोगहरूसित छन् केही कुरा भने, मनोवृत्तिसित छन् भने त्यसमा पनि सरकार नजोडौँ। सरकारलाई उत्तरदायित्वभित्र खोजौँ। सरकारमाथि प्रश्न गर्ने हक छ, गरौँ, तर सरकारलाई काम गर्न पनि दिनपर्छ। कामै गर्न नदिने सधैँ सत्ताको खेलमा लाग्ने हो भने विकास किन चाहियो, निर्माण किन चाहियो? राजनीति खाउँ, राजनीति पकाउँ, राजनीति गरौँ, राजनीति पकाउँ, राजनीति खाउँ, बिहान त्यही खाउँ, बेलुका त्यही खाउँ, भोलि बिहान त्यही खाउँ, सुत्दा त्यही, निन्द्रामा त्यही, सपनामा त्यही, जम्मै कुरा राजनीति मात्रै गरौँ। राजनीति चलिरहन्छ, गर्नै पर्ने चिज हो, तर हरेक चिजमा अति राजनीति क्या, अति राजनीति नगरौँ। र अहिले देश कता जान्छ भन्नुभयो, देश प्रगतितिर जान्छ। देश कहाँ जान्छ भन्नुभयो भने देश जहाँ छ त्यहीँ रहन्छ। त्यसपछि नक्सा के हुन्छ, अब जमिन के हुन्छ भन्नुहुन्छ भने भारतीय सेना फिर्ता जानुपर्छ। हामी काली तरेर सन्धि उल्लङ्घन गरेर गएको होइन, भारतले उल्लङ्घन गरेर आएको हो। त्यसैले भारत फर्किनुपर्छ। त्यो हाम्रा 3 करोड जनताको आवाज भारतको 1 अर्ब 30 करोड जनताले सुन्नुपर्छ। त्यहाँ शक्तिको, बलको, उन्मादको केही पनि कुरा छैन, न्यायको कुरा छ, सत्यको कुरा छ, तथ्यको कुरा छ, यति हो। त्यति कुरा उसले मान्नुपर्छ। ब्रिटिस त्यो सुगौली सन्धिको कुरा छ, त्यही मानौँ भने त हो नि हामीले, हामी मान्छौँ भने हो, उसले नि मान्नुपर्छ। नत्र त संसारमा मत्स्य न्याय हुने पनि, मत्स्य न्यायतिर हामी जान सक्छौँ? सक्दैनौँ। त्यसैले त्यही हुन्छ। अरू कुरा विकास हुन्छ। जहाँसम्म सरकार के हुन्छ ढल्दैन, पार्टी के हुन्छ फुट्दैन, यति कुरा हो। पार्टी फुट्न दिनु नि हुन्न, फुट्दा पनि फुट्दैन, सरकार ढल्दैन, ढाल्नु पनि हुन्न। सरकार ढाल्न हिँड्ने नेताहरूले कुरा बुझ्नुहुन्छ नि, यो बेकारको कुरा गरिएछ, गर्न नमिल्ने कुरा, अब 2-3 वर्षपछि चाहिँ फेरि गरौँला नि त भन्दा भयो। आफै अस्थिरताको सर्जक बन्ने कुरा चाहिँ नेकपाका नेताहरूले गर्नु हुँदैन। व्यक्ति मन नपर्न सक्छ, तर आफूले बोलेका बाचा बन्धनहरूबाट पछाडि हट्ने र सरकार बदलिरहने, अब दिनदिनै चाहिँ 3-3 महिनामा सरकार बदलेर वाक्क भएका जनतालाई फेरि अर्को अनुहार, अर्को अनुहार, महिनै पछि 3 महिनापछि उही कुरो हुन्छ, डोको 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 दोहोरिन्छ है। अहिले जे गरेर हटाइन्छ नि, बलजफ्ती गरेर प्रधानमन्त्रीलाई र पार्टी अध्यक्षलाई जोर जुलुम बल जफ्ती गरेर अवैधानिक, अलोकतान्त्रिक, गलत चिजबाट, बहुमतको सिस्टमै छैन, हुँदैन हुने कुराबाट गयो भने दुर्घटनातिर जान्छ। त्यो दुर्घटनातिर लाने कुरा नेताहरूले गर्छन् भन्ने मलाई लाग्दै लाग्दैन। यति कुरा विश्वास गरौँ। अब विश्वास नै गर्ने हो, अब भएन भने के गर्ने त? अब विश्वासघात भयो भने तपाईँले त्यो बिहोर्ने, सहनी सौला बुझाउला भन्ने हुन्छ नि त, त्यही कुरा हो नि त, त्यति नै हुन्छ। नआत्तिनु होला, हाम्रो देशले प्रगति गर्छ, हामी प्रगति गर्छौँ, एउटै पुस्ताले गर्दैन, कुनै पनि देश एकैचोटि बन्दैन। तपाईँ जापानबाट लिइरहँदाखेरि दोस्रो विश्वयुद्ध अगाडि जापान कहाँ थियो, त्यसपछि खरानीको जगबाट जापानिजहरूले यहाँको हाम्रो कसैले चढ्न नसकेको एउटा सायद लोत्से, त्यो हिमाल कसैले चढाएको थिएन, मनासलु हो कि कुनै, उनीहरू 1956 को जुनतिर कहिले, जुन कि मईतिर कहिले चढे। त्यो किन चढेको भन्दाखेरि त्यति शक्तिशाली जापानको शिर नुहेर खत्तम भएपछि हामी खरानीबाट फेरि उठ्ने हो। त्यसैले मनोविज्ञान बढाउन नेपालको मनासलु हिमाल चढ्ने भनेर टुङ्गो गरेर चढेका, त्यो मनोविज्ञान भने हामी 70 वर्ष राजनीतिक लडाइँ लड्यौँ, 104 वर्ष राणा को पालामा गयो, त्यसयता 70 वर्ष हामीले अस्थिरतामा बितायौँ, 240 वर्ष राजतन्त्र राणातन्त्र के के जोडिएर आयो होला। यस्तो समय राज्यको जीवनको हामीले खर्च गरेर बनाएको चिज अब आफै ध्वस्त बनाउने गल्ती बाटोतिर नजाउँ, जान सक्छन् भन्ने मलाई लाग्दा पनि लाग्दैन। प्रधानमन्त्रीलाई हटाउने तागत कोहीसित छँदै छैन, अध्यक्ष पनि हटाउन सक्ने तागत छैन। तागत छैन भन्नाको मतलब जनताले हटाउन सक्छन्, पार्टी महाधिवेशनले हटाउन सक्छ, तर केही नेता मिलेर यसरी हटाउने कुराले सरकारमा अस्थिरता र सङ्कट पैदा हुन्छ, पार्टीमा अस्थिरता र सङ्कट पैदा हुन्छ, त्यसले आम रूपमा अस्थिरताको बाटोतिर लैजान्छ। कसैलाई तत्काल सत्ता प्राप्ति होला, तर त्यो फेरि अर्को दुर्भाग्य, उही इतिहासको कुमालेको चक्र जस्तो राजनीतिको घट्ट घुमाइराख्ने गल्ती नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँहरू मार्फत सबैलाई। अब चित्त बुझ्यो ठिकै छ, बुझेन ठिकै छ, मिठो लाग्यो ठिकै छ, तितो लाग्यो ठिकै छ, म तपाईँहरूको प्रतिक्रियाको प्रतीक्षामा रहन्छु। त्यति नै हो कुरा। धन्यवाद।
ओके, र महत्त्वपूर्ण समयका लागि माननीयज्यू तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो थकाउनु भयो कि थाकेरै आइपुगेको थिएँ, झन् थकाउनु भयो। ठिकै छ, सबै साथीहरूलाई सुस्वास्थ्यको कामना गर्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पूर्व मन्त्री, त्यसै गरी नेकपाका प्रभावशाली नेता र माननीय सांसद गोकुल बास्कोटाज्यू। आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज बिनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। र आजका हाम्रा प्रमुख गेस्ट माननीय गोकुल बास्कोटाज्यू र त्यसै गरी म एचपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।